Good. Welcome everyone. Entrepreneurs for Nepal last थर्सडेजको नयाँ सेसनमा फिजिकल अटेन्ड गर्नुहुने सबैजनालाई स्वागत छ। यो इभेन्ट हामीले एभ्री मन्थको लास्ट थर्सडेमा गर्ने गरेका छौँ। यो चाहिँ हाम्रो 89th session हो। अनि यो प्रोग्राम लास्ट थर्सडेले अर्गनाइज गर्छ, तर हाम्रो एकदमै यसको पछाडिपट्टि रहेको धेरै फङ्सनल पार्टनर्सहरू हुनुहुन्छ, जस्तो समृद्धि फाउन्डेसन, फोटोपेरी प्लस उज्जवल थापा फाउन्डेसन। अब धेरै यो इन्ट्रोडक्सनमा टाइम स्पेन्ड नगरिकन म हाम्रो आज स्पिकरतिर नै जान्छु। Anup, I known Anup for a while now. Awesome multimedia guy भनौँ। I don't if that summarizes it entirely.
Well, it does.
अनुपले टुवर्ड्स भन्ने धेरै अगाडिदेखि, 7 वर्ष अगाडिदेखिबाट पोडकास्ट चलाएर धेरैले उसलाई चिन्ने पनि त्यसरी। जब धेरै मान्छेले पोडकास्ट चलाइरहेको हुँदैन थियो, त्यो टाइमदेखिबाट अनुपले चलाइरहेको हुन्थ्यो र उसको इन्टायर फोकस पनि बिजनेसमा मात्रै छ, त्यो रिलेटेड पोडकास्टहरू मात्रै उसले गर्छ। Plus he runs a company called View Finders, अर्को I think wedding dreams होइन। सो मल्टिमिडियामा डिफ्रेन्ट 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 एस्पेक्ट्समा अब now he has grown into marketing company as well, content creating company as well. तपाईँ हामीले देखेर धेरै कन्टेन्टहरू ठुल्ठुलो कोर्पोरेट्सहरूकोदेखि लिएर इन्डिभिजुअल्सहरूको थाहा हुँदैन, तर अनुपले र अनुपको टिमले बनाइरहेको हुन्छ। सो welcome Anup, तिम्रो इन्ट्रोडक्सन अलिकति तिमी आफै देऊ नि त।
मोरलेस हजुरले समअप गरिदिइहाल्नु भयो। गत 12 वर्षदेखि म कन्टेन्ट क्रिएसनमा छु, तर कन्टेन्ट क्रिएसन चाहिँ अब जेनरली अहिले हेर्दाखेरि चाहिँ we see more from a perspective of influencers, individual content creators. म चाहिँ पहिलेदेखि नै ब्रान्ड पर्सपेक्टिभबाट भ्यू फाइन्डर्स भन्ने कम्पनीको नामबाट गर्छु। सो मेरो ब्रेड एन्ड बटर नै we work with different organization to help them communicate their ideas अनि activate their social media platform, अनि मेजरली चाहिँ भिडियोमा काम गर्छौँ हामी चाहिँ।
अब यो अहिले जमानै कन्टेन्टको छ भन्छ होइन सबैजनाले, तिमी त झन् त्यही भने पनि गर्छौ जहिले पनि। त प्लेन एन्ड सिम्पल क्वेसन सोधौँ नि त, कन्टेन्ट क्रिएसनबाट पैसा कसरी कमाइरहेको छौ?
कन्टेन्ट क्रिएसनबाट भेरी स्पेसिफिक क्वेसन, मैले कसरी कमाइरहेको छु भन्ने कन्टेक्समा चाहिँ मैले त्यो कन्टेन्ट अरू कसैको लागि क्रिएट गरिदिइरहेको छु होइन। किन भन्दाखेरि आजको दिनमा if you are not on internet, basically you are not existent भन्नै भनौँ न। सो इन्टरनेटमा भनेको कन्टेन्टको फर्म हेर्ने हो भने फोटो, भिडियो, टेक्स्ट, अडियो होइन। अब यो चारवटा फर्म अफ कन्टेन्ट चाहिँ अब नभई भएन कि सबैलाई। सो अब सबैले आफ्नो प्रोडक्सन टिम ह्यान्डल गर्न सक्दैन, सो त्यसको जिम्मा चाहिँ हामीले दिन्छौँ एज एन एजेन्सी। सो हामीले चाहिँ किन कन्टेन्ट गर्ने त अब त्यो सर्टेड भएरै इन्भेस्ट गर्छ, तर किनमा सेम पेज भइसकेपछि अब कसरी गर्ने, के गर्ने, कति फ्रिक्वेन्सीमा गर्ने, कुन प्लेटफर्ममा फोकस भएर गर्नेमा चाहिँ हामी एन्ड टु एन्ड नै काम गर्छौँ ब्रान्डहरूसँग मिलेर।
यो अलिकति इन्टायर कन्टेन्ट इकोनोमीलाई नै एक्सप्लेन गरिदेऊ न, कसरी काम गरिरहेछ, डिफ्रेन्ट प्लेटफर्म्सहरूमा कसरी गइरहेको छ र कता इभल्भ भइरहेछ भनेर।
प्लेटफर्मलाई चाहिँ मैले जेनरली डिस्कभरी प्लेटफर्म भन्छु। डिस्कभरी प्लेटफर्म किन भन्छु भन्दाखेरि यो प्लेटफर्ममा हामीले नयाँ नयाँ किसिमको कन्टेन्ट डिस्कभर गर्छौँ भनौँ न। जस्तै युट्युबको आज हजुरले आफ्नो फिड खोल्नुभयो भने युल सी कि त आफूले चिनेको क्रिएटर या सब्सक्राइब गरेको क्रिएटर्सहरूको भिडियो, कि त युट्युबले रिकमेन्ड गरेको भिडियोजहरू होइन। सो टु एन्सर यो क्वेसन, कसरी काम गर्छ यो कन्टेन्ट इन्डस्ट्री भन्दाखेरि अब because नभई भएन, सबैलाई हुनै पऱ्यो होइन। सो कस्तो हुन्छ भन्दा एउटा चाहिँ हामी जस्तो एजेन्सी भयो भने जसले चाहिँ अरूको लागि क्रिएट गरिदिन्छ। जस्तै फर इक्जाम्पल अब हाम्रो team is mostly of people who handle cameras, audio, take photos, write content होइन। एउटा चाहिँ त्यसरी पैसा कमाउने भयो। अर्को चाहिँ इन्डिभिजुअल, अब इन्फ्लुएन्सरको जमाना पनि आएको छ, क्रिएटर्सको जमाना आएको छ। अब there is a very thin line between creator and influencer होइन। अब त्यो छुट्टै कन्भर्सेसन भयो, तर अब उहाँहरूले चाहिँ आफ्नो नाममा, आफ्नो एउटा फेसमा चाहिँ कन्टेन्ट अपलोड गर्नुहुन्छ, अनि त्यो मिडिया जस्तो भयो कि मिडियाले चाहिँ अब कसरी पैसा कमाउँछ भन्ने एङ्गलबाट गयो भने मिडियाले एउटा कन्टेन्ट क्रिएट गर्छ, कन्टेन्टमा एउटा सर्टन ट्राफिक हुन्छ, आइबल्स हुन्छ, सर्टन मान्छेले हेर्छन्, अनि कि त उनीहरूले आफ्नै प्रोडक्ट बेच्छन् कि त अरू कुनैको प्रोडक्टको चाहिँ प्लेसमेन्ट गर्छन्। जस्तै फर इक्जाम्पल कुनै एउटा मेन स्ट्रिम मिडिया भनौँ, कान्तिपुर भनौँ होइन, नेपालको one of the top के अरे टप मिडिया कम्पनीज। सो उनीहरूले के गर्छ, उनीहरूले न्युज निकाल्छ स्पोर्ट्सको बारेमा, बिजनेसको बारेमा, इन्टरटेनमेन्टको बारेमा। सो त्यहाँ चाहिँ अब लाखौँ मान्छेले हेरेर हुन्छन्। अब तिनीहरूमा चाहिँ अब कुनै चिया कम्पनीले स्पोन्सर गरिदिन्छ, कुनै गाडी कम्पनीले हालिदिन्छ। सो त्यो ट्रेड गरे जस्तो भयो कि मसँग अटेन्सन छ, मैले क्रिएट गरेको कन्टेन्ट चाहिँ लाखौँ मान्छेले हेरिरहेको छन्, तिम्रो प्रोडक्ट म राखिदिन्छु नि त भन्दाखेरि चाहिँ त्यहाँ अब प्रोडक्ट बनाउनुको पनि मार्केटिङ बजेट हुन्छ, उसलाई पनि सामान बेच्नु छ। सो त्यसरी हुन्छ। सो टु सिम्प्लिफाई, एउटा चाहिँ अर्का कन्टेन्ट क्रिएट गरेर, एउटा आफ्नै कन्टेन्ट क्रिएट गरेर र आफ्नै कन्टेन्ट क्रिएट गर्दाखेरि चाहिँ अरू कुनै ब्रान्डलाई चाहिँ प्लेसमेन्ट गरेर।
अलमोस्ट पहिलाको न्युज पेपर जस्तै भयो होइन?
यो exactly same business model, it has just become more digital and visual के।
मलाई अर्को इन्ट्रेस्टिङ लाग्ने पार्ट भने will get into अझै डिपर टाइप गर्छौँ अहिले एकछिनमा होइन यो पार्टमा। मलाई अर्को इन्ट्रेस्टिङ लाग्ने भने अनुपको, I don't know how many of you guys follow his LinkedIn. This guy uses LinkedIn very well के एकदम। So I think even actually last I think one इयरको त झन् मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो। अब तिमीले completely change the way you started writing. So start from what clicked for you to go there, and second चाहिँ how does LinkedIn platform itself work?
अब मैले चाहिँ के आइडेन्टिफाई गरेँ भन्दाखेरि जुन मेरो मेन एजेन्सी बिजनेस छ, एजेन्सी बिजनेसको सबै क्लाइन्टेल भनेको बिटुबी बिजनेसेसहरू हो होइन, इन्स्टिट्युसनहरू हो। अब कन्टेन्ट क्रिएसन गर्दाखेरि एउटा यदि हजुरहरूलाई कन्टेन्ट क्रिएट गर्न मन छ भने चाहिँ एउटा स्ट्रक्चर फलो गर्नु न, जुन चाहिँ मैले फलो गरेर आएको छु। हजुरको टार्गेट कस्टमर को भनेर आइडेन्टिफाई गर्नु पऱ्यो होइन, किन भन्दाखेरि you already know what you're selling. त्यो किन्ने मान्छे को हो, किन्ने मान्छे को, त्यो मान्छे चाहिँ कुन प्लेटफर्ममा छ। जस्तै फर इक्जाम्पल मैले के बेचिरहेको छु, मैले प्रोडक्सन एज अ सर्भिस बेचिरहेको छु, podcast as a service, video production as a service बेचिरहेको छु। त्यो किन्ने मान्छेहरू भनेको जेनरली सिइओ, सिएफओस, फाउन्डर्स, अन्टरप्रिनर्सहरू हो। They are the one who makes decision होइन। अब मलाई कस्तो भयो भन्दाखेरि मैले मेरो इनर्जी इन्स्टाग्राममा हालौँ कि लिङ्कडिनमा हालौँ भन्दाखेरि चाहिँ it makes sense to put it on LinkedIn. किन भन्दाखेरि लिङ्कडिनमा they are these people जसले चाहिँ मेरो कन्टेन्ट पढ्छ अनि कुनै पोइन्ट अफ टाइममा इभेन्चुली ए मलाई यस्तो प्रब्लम सल्भ गर्न थियो, अनुपको कन्टेन्ट इन्ट्रेस्टिङ छ, Anup seems to know a lot about my problem भनेर, and then they come to me and that's how the business transaction happens. So मलाई चाहिँ के रियलाइज भयो कि लिङ्कडिन is my platform. लिङ्कडिनबाट म क्लाइन्ट हन्ट गर्न सक्छु, लिड जेनेरेट गर्न सक्छु होइन, आफ्नो बारेमा मार्केटिङ गर्न सक्छु भन्ने रियलाइज भइसकेपछि I think last 1.5 इयर्सदेखि चाहिँ मैले यसलाई सिरियसली लिन थालेको छु। किन मार्केटमा कम्पिटिसन पनि बढ्यो। पहिला त अब कस्तो भन्दा रिफरलैबाट आउँथ्यो कामहरू, तर अहिले चाहिँ अब कस्तो भन्दाखेरि प्रोडक्सन कम्पनी चाहिँ हजुरले अब म्यासिभ इन्भेस्टमेन्ट गरेर सुरु गर्न सक्नुहुन्छ, एउटा क्यामेरा पनि सुरु गर्न सक्नुहुन्छ। सो त्यस that has forced me कि अब I have to be active, I can not just rely on म यति वर्षदेखि कन्टेन्टमा छु त्यही भएर please come and work with me भन्ने एङ्गलबाट भएन। I have to be there, show up, tell people how am I different भन्ने एङ्गलबाट चाहिँ I chose LinkedIn अनि it is working quite well for me, राम्रै भइरहेछ।
टिप्स देऊ न हामीलाई लिङ्कडिनमा कसरी लेख्ने। लिङ्कडिनमा बाई the way फेरि it's not a video platform, right? So I don't see videos doing too well त्यहाँ चाहिँ।
यो पोइन्ट अफ टाइममा त I think every other platform is trying to innovate to become a video first platform. तर having said that, video first प्लेटफर्ममा त YouTube is way better, TikTok is better, Instagram is better होइन। So mostly text, image works well लिङ्कडिनमा। अब कसरी लेख्ने भनेर टिप्स देऊको एन्सर चाहिँ के हुन्छ होला भन्दाखेरि अब ऱ्यान्डमली लेखेर भएन होइन, जे पायो लेखेर भएन, झन् ब्रान्ड क्रेडिबिलिटी जान्छ। सो हजुरले केही कुरा लेखिराख्नु भएको छ, केही कुरा क्रिएट गरिराख्नु भएको छ भने it has to help people change their mind, it has to add a value, it has to solve a problem. Or maybe अझ सिम्पल रूपमा भन्दाखेरि you have to create a value के। जसरी बिजनेसले पनि भ्याल्यु क्रिएट गर्छ, इन्डिभिजुअलले पनि सोसियल मिडियामा चाहिँ भ्याल्यु क्रिएट गर्नु पऱ्यो। नभए भने म किन कसैको ऱ्यान्डम स्टेटस पढाउँछ नि if it is not adding a value, मैले त्यसलाई फलो पनि गर्दैन, सब्सक्राइब पनि गर्दैन। सो I think एकदमै सिम्प्लिफाई गरेर भन्दाखेरि चाहिँ भ्याल्यु क्रिएट गर्नु पऱ्यो। अब भ्याल्यु कसरी क्रिएट गर्ने ल, जस्तै फर इक्जाम्पल च्याट जिपिटीमै गएर पनि त भ्याल्यु क्रिएट गर्न सकिन्छ नि होइन। जस्तै फर इक्जाम्पल म अब 7 वर्षदेखि पडकास्ट गरेर आएको छु, give me 10 tips on how to do a better podcast भनेर च्याट जिपिटी, क्लड, जेमिनीलाई जसले सोध्यो पनि दिन्छ आजको दिनमा। सो अहिले चाहिँ आजको दिनमा चाहिँ भ्याल्यु क्रिएट गर्ने भनेको चाहिँ मोर रिफ्लेक्टिभ, मोर कन्टेक्चुअल अनि आफ्नो लर्निङ के। सो मैले चाहिँ के भन्छ, मैले के सिकेँ, मैले के बिराएँ, मैले के के प्लान गरेर आएको छु भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ युनिक पर्सपेक्टिभ आउने भयो नि त। So to answer your question, one, think of how to create value.
अब त्यो भ्याल्युलाई चाहिँ कसरी युनिक बनाउनको लागि चाहिँ हजुरको जीवनमा आधारित, किन भन्दाखेरि अभियसली हजुरले केही न केही गरिराख्नु भएको छ एउटा सर्टन टाइमदेखि, केही न केही सिकिराख्नु भएको होला, केही न केही युनिक कुरा गरिराख्नु भएको होला, त्यसलाई चाहिँ डकुमेन्ट गरेर युनिक रूपमा लेख्यो भने चाहिँ I think त्यही नै हो, there is no rocket science.
तिमीले भने जस्तो भ्यालु एडिसन गर्नको लागि त मैले पहिला पढ्नु पऱ्यो नि त फेरि त्यो कुरा, होइन?
अरू हजुरले त्यो गरिराख्नु भएको छ नि त, होइन?
तर म तिमीले पढ्ने त्यसलाई कसरी बनाउँछौ त्यो सोचिरहेको, hooks and all of that, retention बनाउनु।
अब यसो अब बोरिङ हुनु भएन, स्ट्रेट फरवर्ड एन्सर होइन। बोरिङ नहुनुको लागि चाहिँ जेनरली अब कस्तो हुन्छ भन्दाखेरि कुनै मुभिज नै भनौँ न, हजुरले अब एक महिनापछि मुभिज रिलिज हुँदैछ भने मुभीको पहिला टिजर आउँछ होइन, टिजरमा चाहिँ के हो के हो के के हो के हो के होला जस्तो इन्ट्रेस्टिङ छ भन्ने इन्टाइस गरिदिन्छ, and then you go and buy a ticket and watch movie. So I think त्यही फर्मुलामा जाने हो भने चाहिँ हजुरले केही लेखिराख्नु भएको छ भने सुरुको कपल अफ टेक्स्टले क्युरियोसिटी जेनेरेट गरिदिनु पऱ्यो कि should I read or not होइन। किन भन्दाखेरि यति धेरै कन्टेन्ट छ नि त अहिले, यो एआईले, जेन एआईले गर्दाखेरि त कन्टेन्ट त कमोडिटी नै भइसक्यो कि। If your content is not contextual, if your content is not personal, if your content is not something that हजुरले नै पर्सनली एक्सपिरियन्स गर्नुभएको गरेर लेखेको होइन भने त त्यो कमोडिटी भइसक्यो। सो त्यसको लागि चाहिँ अब सुरुको कपल अफ टेक्स्ट अलिकति क्युरियोसिटी जेनेरेट गर्ने, त्यसपछि मिट कन्टेन्ट के हो, अनि त्यसपछि चाहिँ कल टु एक्सन रिफ्लेक्टिभ या तपाईँलाई कस्तो लाग्यो त भनेर इङ्गेजमेन्ट जेनेरेट गर्ने हिसाबबाट लेख्नुभयो भने I think it should do fine.
Longer shorter के छ त्यसमा चाहिँ तिम्रो?
Well, it depends हजुरलाई चाहिँ के लेख्नु, के गर्न, के हो टार्गेट भन्ने कुरा। If you're trying to solve a very डेफ्थवाला problem, long पनि गर्दा हुन्छ, सर्ट पनि गर्दा हुन्छ। एउटा यो मार्केटमा एउटा के रङ अजम्सन छ भन्दाखेरि चाहिँ सर्ट फर्म कन्टेन्टको जमाना आयो भन्छ कि होइन, which is true. तर मैले फलो गर्ने मोडालिटी भनेको चाहिँ बारबल ग्रोथ भन्छु म। बारबल ग्रोथ भनेको अब हजुर जिम जाँदाखेरि चाहिँ जिममा एउटा बारबल हुन्छ, जिममा 5 केजी यता पनि हाल्नुहुन्छ, 5 केजी यता पनि हाल्नुहुन्छ होइन। सो इन्टरनेटमा कुनै पनि ग्रोथ वान डिरेक्सनमा हुँदैन कि, दुइटै डिरेक्सनमा हुन्छ। सो जसरी सर्ट फर्म बढिरहेको छ, लङ फर्म पनि बढिरहेको छ। फर इक्जाम्पल, आजकल हजुरले मुभीहरू हेर्न थाल्नुभयो भने हिन्दी मुभिजहरू 3 घन्टाको, 3.5 घन्टाको हुन्छ होइन। वेब सिरिज एकदमै चलिरहेको छ नेटफ्लिक्समा होइन। वेब सिरिज उस्तै पऱ्यो कति त 50-60 वटा एपिसोड छ, एउटा एपिसोड 1 घन्टाको छ। सो भ्याल्यु दिन सक्नुहुन्छ भने does not really matter long form short form. अब इन्टरटेनमेन्ट चाहिँ सर्ट फर्मबाट पनि हुन्छ, तर एकदम टेक्निकल कुरा गर्ने हुन्छ लङ फर्ममै जानुपर्छ जस्तो लाग्छ मलाई।
So another platform you been using really well देखेँ मैले, इन्स्टाग्राम हो अर्को होइन, your brand and yourself too. Then अब लिङ्कडिनबाट यहाँ मुभ गर्दाखेरि फेरि यो त कम्प्लिट डिफ्रेन्ट प्लेटफर्म जस्तो फिल हुन्छ मलाई होइन हेर्दाखेरि। अनि सबैजना क्वेसन्सहरू हुन्छ नि त, भिडियो त म पनि हालिरहेको छु त होइन, तर मेरो भिडियो चल्दैन। एउटा भिडियो चाहिँ अस्ति नै टन्न मेरो के अरे भाइरल भएको थियो न, आजकल चाहिँ हुँदैन भन्ने हुन्छ। I'm sure there is a process that goes behind it. त्यसको साइन्स होला आफ्नो, डिपेन्डिङ अन एल्गोरिदम कस्तो छ पनि। Can you talk about?
Yes, sure. Personally चाहिँ म इन्स्टाग्राममा त्यति एक्टिभ छैन, स्टोरी चाहिँ मात्र पोस्ट गर्छु। आफ्नो पोस्ट चाहिँ अब डुवर्सले पोस्ट गर्छ, म त्यसलाई चाहिँ एक्सेप्ट गरिदिने हो होइन। डुवर्स चाहिँ एक्टिभ छ। ब्रान्डको कन्टेक्समा अब I have a different opinion about personal brand र बिजनेस ब्रान्ड। बिजनेस ब्रान्ड त म पहिलेदेखि कन्सियस हो। सो त्यो हिसाबमा चाहिँ बिजनेस ब्रान्डको कन्टेक्समा चाहिँ ओम्नी प्रेजेन्ट हुनुपर्छ भन्ने एङ्गल हो। ओम्नी प्रेजेन्ट भनेको चारैतिर हुनुपर्छ होइन। अनि एउटा पिलर कन्टेन्ट भन्छौँ हामी, पिलर कन्टेन्ट बनाइसकेपछि त्यसलाई रिपर्पज गरेर, जस्तै डुवर्सको केसमा चाहिँ हामी युट्युबमा फुल भिडियो हाल्छौँ, स्पोटिफाईमा फुल भिडियो हाल्छौँ, इन्स्टाग्राममा क्लिप्स हाल्छौँ, टिकटकमा क्लिप्स हाल्छौँ, इन्स्टाग्राममा क्यारोजल्स हाल्छौँ। सो बेसिकली मेन पिलर कन्टेन्टलाई डिफ्रेन्ट डिफ्रेन्ट फर्ममा रिपर्पज गरेर हो। त्यो हजुरको अर्को एउटा क्वेसन चाहिँ भाइरल कसरी हुने कन्टेक्समा चाहिँ सायद भाइरल हुनु पर्दैन होला जस्तो लाग्छ कि, depends upon what you're selling. यदि हजुरले 20 रुपियाँको चाउचाउ बेचिराख्नु भएको छ, 50 रुपियाँको चाउचाउ बेचिराख्नु भएको छ भने भाइरल हुनु पऱ्यो, किन भन्दाखेरि के बेचिराख्नु भएको छ भन्ने कुरा हो होइन। तर यदि हजुरले गाडी बेचिराख्नु भएको छ भने भाइरल हुनु परेन। यदि हजुरले एउटा माइन्डसेट बेचिराख्नु भएको छ जुन चाहिँ ब्याङ्कको सिइओहरूलाई मात्र हो भने त 100 नै भ्युज आयो अरे, 100मा चाहिँ 50जना अडियन्स चाहिँ ब्याङ्करको भयो भने त you have 50% penetration on your target market होइन। सो भाइरल हुनु पर्दैन होला क्या, के बेचिरहेको छु भन्ने क्लियर भयो भने चाहिँ त्यसको त्यहाँ कसरी पुग्ने भन्ने एङ्गल होला।
ट्याक्क म जुन क्वेसनमा जान थालेर थिएँ, ठ्याक्कै ठ्याक्कै ब्रिजै बिल्ड गर्दा जस्तो गरिदियो तिमीले होइन, त्यसको लागि चाहिँ thank you. That's where I was going के यो सबैजना भाइरल हुने, भाइरल हुने, भाइरल हुने भन्ने कुरा गरिरहेको छौँ हामीहरू होइन, ट्रेन्ड नै त्यही देख्छौँ धेरै जसो। तर at the same time तिमी एकदम धेरै निसको कुरा गर्छौ जहिले पनि, होइन? सो तिम्रो ब्रान्ड पनि निस छ नि त। जे पनि गरिरहेको छु त्यो आफ्नो प्रोडक्ट चाहिँ एटलिस्ट बिजनेस साइड मात्रै फोकस गरिरहेको छु, होइन? Let's forget the agency for while. Tell me how the economy works, यो भाइरल हुने साइड र अघि I think we talk about influencer versus त्यो पनि हो, होइन?
क्रिएटर।
सो या।
अब निस कन्टेन्ट क्रिएट गर्न थालेको पनि I think एउटा के रियलाइज भएर भन्दाखेरि चाहिँ भाइरलले चाहिँ खासै पैसा कमाउँदैन भन्ने पनि भयो। So we also own Comedy Circle भन्ने एउटा युट्युब च्यानल छ, which has half a million subscriber. हामीले अब प्राउडली भन्दाखेरि चाहिँ I think we have played a major role नेपालमा स्ट्यान्डअप कमेडी लिएर आउनको लागि। यदि हजुरले नेपाली स्ट्यान्डअप कमेडी हेर्नुभएको छ भने you must have watch one of our videos. हामीसँग 5 million, 6 million, 8 million, हरेक भिडियो 500 फेरि 200, 300 केमा छ, होइन? त्यो चाहिँ कमेडी गरियो। अनि त्यसपछि चाहिँ के रियलाइज भयो भन्दाखेरि चाहिँ कस्तो कस्तो ब्रान्डहरू आयो हामीसँग भन्ने एङ्गलमा डुवर्स गरियो। डुवर्सको एभरेज भ्युज भनेको 3-4 हजार, 2-3 हजार भ्युज हो। डुवर्समा कस्तो किसिमको ब्रान्ड आयो भन्ने कुरा भयो। सो अहिले चाहिँ मलाई के रियलाइज भएको छ भन्दाखेरि चाहिँ नेपाल जस्तो देश जहाँ चाहिँ कम मतलब पपुलेसन वाइज त अब it's not a small country and it's not a small population, तर we generally end up comparing between China and India, होइन? सो त्यो कन्टेक्समा त we are pretty small in number. So एउटा चाहिँ के रियलाइज भयो भन्दाखेरि चाहिँ पैसा कमाउन चाहिँ निसबाट चाहिँ अलिकति बेसी सजिलो हुन्छ कि भन्ने भयो कि। अनि अब यो त प्रोफेसन भयो, पैसा त कमाउनै भयो, होइन? सो मैले चाहिँ निसमा फोकस भएँ। अझै अर्को एउटा डाइनामिक्स एड गर्छु है त। जस्तै इन्टरनेटमा पैसा पे गर्ने प्लेटफर्म कुन कुन छ भनेर पहिला बुझौँ है त। इन्टरनेटमा पैसा पे गर्ने प्लेटफर्म भनेको एउटा युट्युब हो, अनि फेसबुक चाहिँ रिसेन्टली आइरहेको छ। टिकटकले पनि गर्छ, तर टिकटकले डिफ्रेन्ट प्रोग्राम्स थ्रु गर्छ, क्रिएटर फन्ड थ्रु, होइन? तर सबभन्दा धेरै पैसा कमाउने प्लेटफर्म या प्रोफेसनली नै लैजान मिल्ने भनेको युट्युब हो, होइन? अर्को एउटा युट्युबले नै पे गर्ने भयो। अब आफ्नो नेटवर्क पिआर युज गरेर स्पोन्सरसिप लिएर आएर एड हाल्नु भनेको त अब त्यो पनि एडिसनल भयो। मलाई चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ अलिक लामो एन्सर दिन्छु है त। मलाई चाहिँ कस्तो भयो भन्दाखेरि कमेडी सर्कल गर्दाखेरि, कन्टेन्ट क्रिएट गर्दाखेरि we always had to depend on comedians के, ए कन्टेन्ट देऊ न भाइ, कन्टेन्ट देऊ न भाइ, होइन? इभेन्ट्स हुन्थ्यो, हामी खिच्थ्यौँ अनि हाल्थ्यौँ। अनि कमेडियन्सलाई फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि उसको सम्पत्ति भनेकै त्यो कन्टेन्ट रहेछ कि, होइन? उसले एक वर्ष लगाएर एउटा स्क्रिप्ट लेख्छ, त्यो स्क्रिप्ट भनेको 5, 10, 15 मिनटको हुन्छ। अब उसले इन्टरनेटमा हालिसकेपछि त गइसक्यो त। उसले अब जेनरली बाहिर कस्तो हुन्छ भन्दाखेरि कमेडियन्सले एउटा स्क्रिप्ट लेख्छ, 10वटा सहर, 20वटा सहर इन्टरनेसनली ट्राभल गर्छ, सोजहरूबाट गर्छ, अनि जब त्यो सेचुरेट हुन्छ, मेच्योर हुन्छ, अनि इन्टरनेटमा हालिदिन्छ, होइन? सो त्यहाँ चाहिँ कमेडी सर्कल गर्दाखेरि चाहिँ एउटा चाहिँ कन्टेन्टको सधैँ कमी हुने, होइन? अनि कन्टेन्ट क्रिएसन नै गर्ने हो भने चाहिँ आफू इन्भल्भ भएन भने अरूसँग डिपेन्ड हुनुपर्ने भयो भन्ने भयो कि, होइन? भन्छ कहिलेसम्म डिपेन्ड हुने। अनि एउटा केस कस्तो थियो भन्दाखेरि चाहिँ हामीले एउटा एजुकेसनल कन्सल्टेन्सीसँग पैसा लिएको थियौँ एक वर्षको लागि कन्ट्र्याक्ट, अनि एउटा स्प्राइट थियो अर्को, एक वर्षको लागि कन्ट्र्याक्ट गऱ्यो अलमोस्ट 50वटा भिडियोको लागि, होइन? अनि अब सुरुमा कन्ट्र्याक्ट गर्दा त एउटा प्राइसमा कमिट गरिन्छ, अब ब्रान्ड पनि बाटो भइदियो, ल एक वर्ष गरौँ भनेर। त्यो एक वर्षमा चाहिँ च्यानल यस्तो ग्रो भयो, इन्डस्ट्री यस्तो ग्रो भयो कि by the fourth and fifth month हामीले पर एपिसोड जति चार्ज गरेर आएको थियौँ त्यो एपिसोडको पैसा कमेडियन्सलाई दिएर आफूलाई केही बच्दै भएन कि, त्यो लस गेम भयो कि। एक्स एमाउन्टको ब्रान्डले दिइरहेको छ, अब कमेडीले त्यतिमा मानेन भनेपछि त हामी फसे जस्तो पनि भयो। सो डिफ्रेन्ट डिफ्रेन्ट रियलाइजेसन भयो। अनि एउटा पोइन्ट अफ टाइममा चाहिँ यदि कन्टेन्ट क्रिएसनमा जाने हो भने चाहिँ कि त ब्रान्डलाई गर्ने त काम छँदैछ, होइन? आफूले नै गर्ने हो भने चाहिँ सरी म नै इन्भल्भ हुनुपर्छ भन्ने भयो, होइन? अब म इन्भल्भ हुँदाखेरि चाहिँ I think मेरो इन्ट्रेस्ट अफ टपिक चाहिँ बिजनेस, अन्टरप्रिनरसिप, फाइनेन्स, इकोनोमी भएको कारणले गर्दाखेरि मैले अब पडकास्ट सुरु गरेँ जुन निसमा भयो। अनि अहिले हामीसँग स्पोन्सरसिप त छ, तर मलाई चाहिँ I don't want to make it another media company. So हामीले चाहिँ एउटा दुइटा प्रोडक्ट सोचिरहेको छौँ। सो मैले कता कता लगेँ, के के लगेँ, I think did I answer you बाहिर?
Yeah, you did, you did. तर निसमा जाँदाखेरिको एउटा सबैको फियर छ नि त, जस्तो तिमीले भन्यौ नि त, होइन, डुवर्स को एभरेज भ्यू भनेको 4-5 हजार भ्युवरसिप हुन्छ युजली। मैले नोटिस गरेर, म तिम्रो भ्युवर हो, थाहा छ तिमीलाई। अनि
म पनि हजुरको भ्युवर हो,
बाई the way, यहाँ मैले गर्ने पोडकास्टको प्रोडक्सन पनि अनुपको टिमले गर्छ।
म भ्युवर प्रड्युसर पनि हो हजुरको।
अनि एट the same time त्यति मात्रै भ्युज, किनकि जेनरल पब्लिकले त त्यो भ्युज मात्रै देख्छ नि त। हामी त पछाडि बसेर एनालिटिक्स हेर्छौँ, वाच आवर्स हेर्छौँ, अडियन्स रिटेन्सन हेर्छौँ, कति टाइम हेरेको छ, कति टाइम हेरेको छैन, कहाँ स्पाइक गरेको छ, कहाँ झरेको छ भनेर, होइन?
अनि त्यसको अनुसारले अर्को एपिसोड त्यसरी बिल्ड गर्ने काममा गर्छौँ। तर ब्रान्डले जसले तिमीलाई एड दिन्छ अथवा जेनरल भ्युवर्सले नै भन्नु, त्यो देख्दैन, उसलाई त्यो भ्युज मात्रै हेर्छ, होइन? त्यो टाइममा how do you sell yourself?
So I think what am I selling भनेर आइडेन्टिफाई गर्नु पऱ्यो। सो डुवर्सबाट चाहिँ I'm selling my agency, होइन? जस्तै डुवर्सको भिडियोमा चाहिँ मेरो एजेन्सीको ब्रान्ड प्लेसमेन्ट हुन्छ। You want create content like this, please reach out to us भन्ने हुन्छ। अब हाम्रो साइकलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले जेनरली बिजनेसहरूको कुरा गर्छौँ, अन्टरप्रिनर्स बोलाउँछौँ, इन्भेस्टर बोलाउँछौँ, ब्याङ्कर्स बोलाउँछौँ, अर्गनाइजको मान्छेहरू बोलाउँछौँ। उहाँहरू आउनुहुन्छ, स्टुडियो हेर्नुहुन्छ, स्टुडियोको ब्याकएन्ड गर्नुहुन्छ, ए के के गर्छौ तिमीहरूले, अँ हामी यस्तो यस्तो गर्छौँ, यो गर्छौँ, ए तिमीहरूले ब्रान्ड पनि गर्छौ, ए यो फलानु ब्रान्ड पनि गर्दो रहेछ, तिमीले हाम्रो पनि गर्नु पऱ्यो भन्छ। अनि त्यहाँ कन्भर्ट हुन्छ क्या। सो मैले के बेचिरहेको छु भन्ने कुरा हो। मैले चाहिँ आई भ्युवरसिपबाट एज अ स्पोन्सरसिप त्यो मेरो सेकेन्ड्री भयो, वेल एन्ड गुड, पैसा आयो होइन, युट्युबबाट पैसा आयो, वेल एन्ड गुड। तर मैले के बेचिरहेको छु भन्दाखेरि मैले मेरो सर्भिस बेचिरहेको छु होइन। अनि त्यो सर्भिस चाहिँ कसले किन्छ? त्यो सर्भिस बिजनेसमा अन्टरप्रिनर्स एक्जिक्युटिभ्सहरूले हेर्छ, किन्छ। तिनीहरूले कस्तो कन्टेन्ट हेर्छ? तिनीहरूले डुवर्सको कन्टेन्ट हेर्छ। सो 4000 भ्युज आए पनि हरेक 4000 भ्युजबाट मैले एउटै क्लाइन्ट पनि कन्भर्ट गरेँ भने त I'm profitable होइन। So what am I selling भन्ने कन्टेक्समा चाहिँ I am selling my services. मेरो भ्यू एज एन एजेन्सीको पनि मार्केटिङ बजेट हुन्छ, त्यसको पनि त्यसले पनि मार्केटिङ गर्नैपर्छ। त्यसले कसरी मार्केटिङ गरिदियो? त्यसले चाहिँ आफ्नो एन्ड कन्ज्युमरले हेर्ने कन्टेन्ट बनाएर मार्केटिङ गरिदियो कि। जस्तै मेरो अड्डा आउनु I think it was because of Doers होइन। तिमीले गर्छ, कस्तो गर्छ, के गर्छ भन्नुभयो, आयो, आउनुभयो, स्टुडियो हेर्नुभयो, ब्रो तिम्रो पडकास्ट मैले हेर्छु, मनपर्छ यार भन्नुभयो, यस्तै गरौँ न भन्नुभयो, and then it start. So मेरो अड्डा got acquired because of Doers के। नै भने I would have been just another production company and you could have hired anyone होइन। सो त्यसरी चाहिँ अक्वायर गर्छु मेरो कस्टमर।
अब मेरो एक्सपिरियन्स मेरो साइड पनि सुनाइदिइहाल्छु सर्टली है त।
Please.
मेरो गफ सुन्नु त आउनु भयो होइन, उहाँको गफ सुन्न आउनु भएको, तर सर्टली सुनाइदिन्छु के भएको थियो त्यो रिटेन्सनको टाइममा भनेर। So I was window shopping, I was going to this production company, I was going to that production company. अनुपलाई अलिअलि चिनिराखेको, म बस्ने ठाउँमा उसको स्टुडियो पनि छ फेरि नजिकै। अनि I was talking to lot of people, अनि कुरा गर्दाखेरि चाहिँ Anup was the only one that had this insight कि यो यसरी काम गर्छ, यो प्लेटफर्म यसरी काम गर्छ दाइ, बिल्ड गर्दाखेरि यसरी गर्नुपर्छ। अनि त्यो रेकर्ड गरेर त्यो पोस्ट गर्ने मात्रै होइन दाइ, there is a lot of work that goes behind it.
And it work है।
अनि स्टुडियो यसरी सेटअप गर्नुपर्छ, त्यो कलरले यो भाइब दिन्छ, अनि त्यसपछि यो थिममा खेलौँ है, यो थिममा खेल्यो भने बेटर हुन्छ भनेर उसले मलाई यस्तो मजाले दिन्थ्यो कि अरू सबैजना चाहिँ आफ्नो एजेन्सी बेचिरहेको थियो, उसले चाहिँ आफ्नो स्किल बेचिरहेको थियो कि। अनि that was a very के भन्छ, मेरो लागि डिसिजन मेकिङलाई एकदम सजिलो भयो कि ओके सो मलाई थाहा नभएको कुरा यो मान्छेसँग सो मेरो त भ्यालु एडिसन हुने भयो नि त। That's what I saw है बाई the way, मेरो रिटेन्सन त्यसरी भएको थियो तिमीसँग चाहिँ।
अनि राइटली सो, किन भन्दाखेरि बिजनेसेसहरू भनेको निस हो सबै। कुनै पनि बिजनेसले नुनदेखि सुन बेच्दैन होइन, रेयरली कुनैले बेच्ला। So all businesses are niche. Niche बिजनेसले त निस कन्टेन्ट क्रिएट गरेकोसँग काम गर्न कम्फर्टेबल फिल गर्यो नि त होइन।
या
सो त्यो कन्टेक्समा चाहिँ I think मैले बेचिरहेको चाहिँ त्यो हो क्या, एज सर्भिस हो, content as service
made sense to. अब त्यो आफैले गऱ्यो भने त्यसको क्यापेक्स पनि एकदम हाई हुँदो रहेछ एउटा कुरा त, प्लस थाहा हुँदैन, अननोन्स धेरै हुन्छ। प्रोफेसनल्सहरूसँग काम गऱ्यो भने बेसिकली सेम फन्डा रहेछ। लाइक हामी लयर्सहरू हायर गर्छौँ नि काम गर्नको लागि, किनकि प्रोफेसनल्सहरू हो, उनीहरूलाई दिनुपर्छ भनेर। I think it's the same thing तिमीहरूको केसमा पनि। अलिकति let's go back a little bit, we'll come back to फेरि यो प्लेटफर्म्सहरू र यो प्रोसेसको बारेमा। अब तिमी जन्मिँदा हुर्किँदाको टाइममा त हामीसँग त प्लेटफर्म त खासै धेरै केही थिएन नि त। तिमी म त 2-4 वर्षको फरक हो, एउटै एज ग्रुप हो हामी होइन।
हो। स्याडली
अनि केही थिएन, पछि हाई फाइभ आयो, हाई फाइभ पछि I think sorry MySpace आयो, हाई फाइभ आयो, फेसबुक आयो।
पहिला माइस्पेस आयो, हाइफाइभ आयो, फेसबुक आयो।
या सो त्यो प्रोग्रेसन थियो। अब अभियसली त्यतिखेर त हाम्रो लागि मल्टिमिडिया बिजनेस भनेको त्यो टिभी हामीले देखिरहने नै हो प्राइमेरीली, अर्को भने अडियो साइड भयो, रेडियो एफएम स्टेसन्सहरू भयो। त्यो तिम्रो जर्नी के भयो, त्यो इन्ट्रेस्ट सुरुमा कसरी क्रिएट भयो? यो पहिलो कुरा त क्रिएटिभिटीको फिल्डमा आउँछु भनेर क्रिएटिङमा, अनि त्यहाँबाट जाँदै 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 ल ओके म मल्टिमिडिया नै गर्छु भन्नेमा चाहिँ तिमी कसरी पुग्यौ?
कलेजमा चाहिँ तिनवटा मेजर लिनु पर्थ्यो हाम्रो। म चाहिँ ब्याचलर +2 गर्दाखेरि चाहिँ I knew कि I suck at maths, physics, तर म्यानेजमेन्ट पढ्न मन थिएन। अनि इन्जिनियरिङ गर्दाखेरि चाहिँ I think सबै इन्जिनियरिङमा त म्याथ एन्ड फिजिक्स हुँदो रहेछ।
भन्दाखेरि चाहिँ लास्टमा चाहिँ म इस्लिङटन पुगेँ। इस्लिङटनमा चाहिँ कम्प्युटर्स मात्र हुँदो रहेछ, अनि कम्प्युटर्समा पहिल्यैदेखि इन्ट्रेस्टेड थियो। अनि इस्लिङटनको कोर्समा चाहिँ तिनवटा मेजर हुन्थ्यो, एउटा कम्प्युटिङ, एउटा नेटवर्किङ अनि मल्टिमिडिया। नेटवर्किङ म ब्रोडलिङमा इन्टर्नसिप गर्थेँ, so I knew I didn't wanted to get into networking. कम्प्युटिङमा चाहिँ मैले एउटा दुइटा सफ्टवेयरहरू बनाएको थिएँ, I knew that was not my cup of tea, बच्यो कि मल्टिमिडिया। त्यसरी नै गएँ। तर इभेन्चुली अब कस्तो भयो भन्दाखेरि चाहिँ एउटा दुइटा प्रोजेक्ट थियो जहाँ चाहिँ क्यामेरा चलाउनु पर्थ्यो। अनि initially I fell in love with त्यो क्लिक क्लिकवाला आवाज आउँछ कि त्यो DSLR मोटोवाला ठुलोवाला क्यामेराको आवाज चाहिँ एकदम मन पर्न थाल्यो। त्यसपछि क्यामेरा किनेँ। त्यसपछि 6 वर्ष चाहिँ मैले फोटोग्राफी गरेँ। फोटोग्राफीमा चाहिँ I started with landscape अनि eventually made money on weddings. By the way, I also have agency called Wedding Dreams Nepal. It's a pure wedding agency. So we help a lot of to be brides with their photos and videos.
Grooms to Grooms पनि त होला नि।
Huh? Grooms, but then most of our decision makers are brides. So we don't consider grooms as our target audience. Niche. एकदम एकदमै। म चाहिँ I think from an angle of ICP के, ideal customer profile. Who is your ideal customer profile? Who is the one who makes the decision, होइन? त्यसपछि 6 वर्ष वेडिङ गरेँ। अनि त्यो पोइन्ट अफ टाइममा के रियलाइज भयो भन्दाखेरि इन्डिभिजुअली गरेर हुँदैन। अझ एउटा एङ्गलमा चाहिँ कस्तो थियो भन्दाखेरि एउटा वेडिङ प्रोजेक्ट थियो, अनि मैले एउटा मेरो साथीलाई लिएर गएको थिएँ, होइन? अनि क्लाइन्टलाई म अनुप भनेँ, अनि उसले म अमन भन्यो। अहिले आफूलाई किन चिनायो, होइन, यसलाई त मैले लिएर गएको भनेपछि मलाई कस्तो भन्दाखेरि ए नाम हुनुपर्दो रहेछ कम्पनीको, भने कम्पनीको भनेर हुन्थ्यो नि त भने मैले कम्पनीको नाम सुरु गरेँ वेडिङ ड्रिम्स नेपाल भनेर। अनि अहिले पनि हामी वेडिङमा छौँ, वेडिङ फोटोग्राफीमा छौँ। अनि त्यसपछि त्यो चाहिँ B2C भयो, त्यही चिज चाहिँ B2B पनि गऱ्यौँ। B2Bमा चाहिँ भ्यू फाइन्डर्स भन्यौँ, जहाँ चाहिँ ब्रान्डहरूसँग काम गर्न थाल्यौँ। अनि त्यसरी चाहिँ सुरु भयो। त्यसरी चाहिँ अनि कतिपय ब्रान्ड्सहरूलाई पिच गरेर गरेको आइडिया रिजेक्ट हुन्थ्यो। अनि Comedy Circle is one of those, Doers is one of those, जहाँ चाहिँ हामीले क्लाइन्टहरूलाई चाहिँ ल यस्तो यस्तो आइडिया चाहिँ यस्तो यस्तो गर्नुपर्छ भन्दाखेरि चाहिँ अब नेपालमा जेनरली एक्सेप्ट हुँदैन आइडिया चाँडै, एटलिस्ट आजकल चाहिँ हुन थालेछ। सो त्यसरी सुरु भयो। अनि अहिले चाहिँ एजेन्सी एउटा B2B agency छ, एउटा B2C agency छ। तर 2026मा चाहिँ अब I'm thinking of stepping down from both of my business and going fully into Doers. डुवर्सलाई चाहिँ अलिकति स्केल अब धेरै भयो, 7 वर्ष गरियो, because 7 वर्षमा चाहिँ डुवर्स खासै ग्रो भएन भन्ने एउटा गिल्ट छ कि। किन ग्रो भएन भन्दाखेरि चाहिँ डुवर्सलाई सधैँ मार्केटिङको रूपमा हेरियो, भ्युफाइन्डर्सलाई क्लाइन्ट लिएर आइरहेको छ, डुवर्सको कामै भ्युफाइन्डर्सलाई क्लाइन्ट लिएर आउने हो नि त, लिएर आइरहेको छ त यसले आफ्नो काम गरिरहेको छ त भन्दाखेरि त्यसरी ट्रिट गरियो। तर टिम थपिएन, जम्मा एक दुईजनाको मात्र टिम थियो। अनि एज एन अन्टरप्रिनरसिपले के सिकाएको छ भन्दाखेरि जहाँ मेहनत गर्नुहुन्छ त्यसैले पैसा दिने हो नि त। सो जहाँ इन्भेस्टमेन्ट गर्नुहुन्छ त्यसैले रिटर्न दिने हो। सो यो वर्ष चाहिँ we are heavily investing on Doers, अनि hopefully I'll be able to make money out of it अनि स्केल it. अनि जेले पैसा कमाउँदो रहेछ त्यही स्केल हुँदो रहेछ कि, नभए भने चाहिँ पेट प्रोजेक्टको रूपमा मात्र जाँदो रहेछ कि।
बाई the way, अब बिचमा हामी एउटा राउन्ड गर्छौँ, तपाईँहरूबाट क्वेसन्सहरू पनि लिन्छौँ, लास्टमा पनि फेरि लिन्छौँ। सोच्दै गर्नु होला। म अनुपलाई एउटा इन्ट्रेस्टिङ क्वेसन सोधिहाल्छु होइन।
प्लिज।
त्यो बिजनेस स्टार्ट गर्दाखेरि कहाँबाट आयो त पैसा, कसरी गर्यो? किनकि यो यङ अन्टरप्रेनर्सहरू जसले पनि पछि यो भिडियोमा नै हेर्नुहुन्छ, अहिले सुनि पनि राख्नु भएको छ, सबैको नेपालमा त त्यो लिपको बिगेस्ट ब्लकेज नै त्यही हो नि त, त्यो लिप गर्नलाई एक्सेस टु फाइनेन्स होइन, कि त टन्नु पैसा हुनु पऱ्यो फ्यामिलीमा, कि कतैबाट लिनु पऱ्यो। तिम्रो प्रोसेस चाहिँ के थियो?
अब सुन्दाखेरि क्लिसे सुन्नेलाई बिजनेस गर्न पैसा लाग्दैन भन्ने कुरा चाहिँ एकदमै साँचो चाहिँ हो। मैले चाहिँ सर्भिसबाट सुरु गरेँ। अब मैले त अब $10को एउटा डोमेन नेम किनेको थिएँ, pixel2.com भन्ने, मेरो one of the first ventures. त्यसमा चाहिँ म फोटोग्राफीको आर्टिकलहरू लेख्थेँ। अनि त्यति बेला एउटा नेप्लिज इन फोटोग्राफी भन्ने एउटा ग्रुप थियो, अनि त्यहाँ चाहिँ खुब फोटोहरू पोस्ट गर्थेँ। अनि अरू अरू ब्लगहरूमा चाहिँ आर्टिकल लेख्थेँ। अनि आउट अफ नोवेयर एक वान डे एउटा गाई केम इन, अनि मैले डिजिटल फोटोग्राफी स्कुल भन्ने चाहिँ एउटा वर्ल्डको one of the oldest photography blog छ, त्यसमा आर्टिकल लेख्थेँ। अनि उसले चाहिँ यसमा पनि नेपाली पनि लेख्छ भनेर उसले मलाई कता कता खोजेर फोन गरेर हजुरको त दुई तिनवटा फोटोसपको ट्युटोरियल्सहरू मलाई एकदम मन पऱ्यो, मलाई पर्सनल होम ट्युटरिङ गरिदिनु न, म हजुरको घरै आउँछु भन्यो। मैले त हुन्छ तर पैसा लाग्छ भन्यो। अनि हुन्छ भन्यो। अनि कति लाग्छ भन्दाखेरि मैले 3000 भनिदिएँ ऱ्यान्डमली। हुन्छ भन्छ, ल होइन मतलब दिदियो पैसा भनिसकेपछि त अब त्यहाँ मलाई क्लिक भयो। त्यसपछि चाहिँ पढाएर मैले पैसा जेनेरेट गरेँ। सो सर्भिसबाट सुरु गऱ्यो भने त हजुरले आफ्नै स्किल सेटैबाट गर्नुभयो नि त। सो बिजनेस सुरु गर्न चाहिँ पैसा लाग्दैन, तर स्केल गर्न फेरि पैसा लाग्दो रहेछ कि होइन। स्केल गर्नुको लागि कति कुराहरू थप्नु पऱ्यो, सर्ट टर्ममा पैसा नकमाउने गरी इन्भेस्टमेन्ट गर्नु पऱ्यो। सो I think यदि सर्भिस एङ्गलबाट गयो, एउटा कुनै स्किल सेट सिक्यो, त्यसलाई चाहिँ मोनिटाइज गर्यो, त्यो मोनिटाइज गर्ने प्रोसेसमा सेभिङ गर्यो होइन, अनि त्यसलाई रिइन्भेस्ट गर्दै गयो भने त एउटा सानो एसएमइज त मजाले गर्न सकिन्छ, त्यो पनि नेपाल जस्तो देशमा। किन भन्दाखेरि मेरो एउटा सिङ्गापुरको साथी थियो, अनि उसले के भन्थ्यो भन्दा, त फोटोग्राफी पढाउँछस्? अब फोटोग्राफी पढाउँछु। अनि कसरी पढाइस् भन्दाखेरि अब पढाउनु थालेँ भने होइन, उसले चाहिँ कसरी सोच्यो भन्दाखेरि सिङ्गापुरमा फोटोग्राफी पढाउनुको लागि you need a government certification कि त्यत्तिकै गएर हजुर पढाउनु मिल्दैन, त्यत्तिकै गएर पैसा लिन मिल्दैन कि। अब नेपालमा अब राम्रो भन्ने कि नराम्रो भन्ने होइन, अब कुनै पनि सरकार मसँग खोज्न आएन तैँले किन पढाइस् भनेर। सो त्यो हिसाबमा चाहिँ I think to get started it's much easier. के गाह्रो छ भन्दाखेरि चाहिँ स्केल गर्न चाहिँ लास्टै गाह्रो छ फेरि। So to answer you, I think एउटा कुनै स्पेसिफिक मार्केटमा डिमान्ड भइरहेको एक डेढ वर्षको ट्रेन्ड हेरेर केमा डिमान्ड भइरहेको छ त्यो स्किल सेट आइडेन्टिफाई गरेर त्यो स्किल सेट सिक्यो, अनि एज अ सोलोप्रेनरसिप आफू नै इम्प्लोइ जस्तो भएर काम गर्यो, पैसा सेभ गर्यो, अनि त्यो पैसालाई अब कता लगानी गर्ने भन्ने हिसाबबाट लिस्टमा कता भन्नाले कसरी लगानी गर्ने, अब त्यसैमा लगानी गर्नु पऱ्यो। स्मार्ट गऱ्यो भने त, स्मार्टली गऱ्यो भने त I think small scale business गर्नु त खासै त्यस्तो गाह्रो छैन नेपालमा।
अब सबैलाई सोध्ने क्वेसन तिमीलाई पनि सोध्नु पऱ्यो नि त, विदेश किन नगएको त? जाने कहिले पनि आएन दिमागमा?
एउटा के भयो भन्दाखेरि चाहिँ विदेश त I think एकदमै जानु मन थियो होइन। अनि मैले चाहिँ अब पर्सनल रिजन पनि छ, के अरे अरू रिजन पनि छ। पर्सनल रिजन चाहिँ कस्तो भयो भन्दाखेरि एउटा पोइन्ट अफ टाइममा when I was 22 I realize कि my mom was suffering from Alzheimer होइन। अनि त्यो पोइन्ट अफ टाइममा मेरो मेटर्नल अङ्कलहरू मामा बितेको मैले आफ्नो अगाडि देखेको थिएँ, अनि त्यहाँ चाहिँ दाईहरू चाहिँ एक घन्टा अगाडि आएको देखेको थिएँ कि मैले। यस्तो पनि हुन्छ नि त्यो it didn't sink well के हुन्छ नि कि आफ्नो आमा बुवा बित्दाखेरि एक घन्टा अगाडि आउने हजुर घर भनेर होइन। अनि त्यो कन्टेक्स्टमा चाहिँ मम्मी, अब मम्मीलाई अल्जाइमर भयो, then research गर्दाखेरि थाहा भयो कति टाइम के छ भनेर। अनि then I decided कि म चाहिँ त्यसरी जान्न, I go once she goes to heaven भन्ने भएको थियो। अनि मम्मी बितेको दिन फेरि ड्याडको कुरा आयो क्या, अब फेरि हुन्छ नि, अब त्यसरी सोच्दै सोच्दै रहेछ, अब फेरि जान्न भन्ने भयो। सो त्यो पर्सनल रिजन चाहिँ एउटा त्यो छ। अर्को रिजन चाहिँ म सिङ्गापुर गएको थिएँ, सिङ्गापुरमा गएर म कफी खाइरहेको थिएँ होइन। अनि एउटा सिङ्गापुरियन आएर मलाई कफी दिइरहेको छ, अनि ब्याक अफ my head म त नेपाली, एउटा सानो देशको मान्छे, Singapore such a big economy, एउटा सिङ्गापुरियनले मलाई कफी सर्भ गरिरहेको छ, यो पैसा मैले कहाँ कमाएँ? यो पैसा त मैले नेपालमा कमाएँ। सो पैसा चाहिँ make money where it is the most easy for you to make money रहेछ भन्ने कुरा बुझेँ कि नेपालमा कमाएको पैसा सिङ्गापुरमा चल्दो रहेछ भनेपछि त मनी त युनिभर्सल ल्याङ्ग्वेज रहेछ भने चाहिँ जहाँ सजिलो हुन्छ त्यही बनाउने हो नि त। सो मलाई पैसा बनाउन चाहिँ I think Nepal सजिलो छ भन्ने रियलाइज भयो होइन। तर ह्याभिङ सेड that फेरि अहिले कुन फेजमा छु भन्दाखेरि चाहिँ with everything that is happening around base त यहीँ नै हो, तर अब ग्लोबल इकोनोमीमा चाहिँ पार्टिसिपेट गर्नुपर्छ। नेपालको इकोनोमीमा मात्र गरेर चाहिँ वेल्थ अलोकेट चाहिँ हुन्न जस्तो फिल भइरहेको छ कि। अब वेल्थ अलोकेट गर्नको लागि चाहिँ ग्लोबल इकोनोमीमा चाहिँ केही हदसम्म पार्टिसिपेट गर्ने, तर काम चाहिँ यहीँ बसेर गर्ने भन्ने त्यो अन्डरस्ट्यान्डिङमा पुगेछु म चाहिँ।
Yeah, I have that question for you too है, तर अहिलेलाई म फ्लोर ओपन गर्छु, तपाईँहरूसँग केही क्वेसन छ भने प्लिज गो हेड। यसो इन्ट्रोड्युस पनि गरिदिनु होला आफूलाई। अनि
My name is Nivan and I have a auto spare parts wholesale for commercial vehicles especially. So my question is related to AI mostly. So after your AI को जुन trend आयो नि, so what are the changes in, for example, demand from your clients, supply side as well in terms of hiring, and how has your hiring strategy changed as well? And how also do you look going forward आफ्नो content र यो सबै overall तपाईँकै यो content industry हायरिङदेखि लिएर एक्सटर्नल डिमान्ड सप्लाई फ्याक्टरदेखि लिएर how has it change in your time from your
मेरो क्वेसनै लैदियो त यार।
personal perspective?
एकदमै अब यसो भएको छ, it has become, अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि एआई is not के अरे प्रोडक्ट, it's a feature जस्तो लाग्छ मलाई होइन। सो अहिले हामीले चलाउने सफ्टवेयरको दाभिन्ची हो कि, दाभिन्चीमा एआई फिचर छ कि। हामीले अर्को चलाउने सफ्टवेयरको फोटोसप हो, फोटोसपमा एआई फिचर छैन। सो अब चाहिँ कस्तो भयो भन्दाखेरि everyone has to have that knowledge of how to use AI. So हाम्रो हायरिङमा एउटा सबै एउटा कमन क्वेसन चाहिँ के भन्दाखेरि how are you integrating AI in your workflow नै हो होइन। क्लाइन्ट एन्डमा client does not really matter bother, मतलब they are interested in product, they are interested in cheaper faster product.
सो त्यो चाहिँ अब हामीले कसरी डेलिभर गर्छौँ भन्ने एङ्गलबाट चाहिँ अब चाहिँ एआई इन्टिग्रेट गर्न थालेछौँ होइन। अब अस्ति एउटा साथीहरूसँग गफ गरेर आएको थिएँ, एआईले रेभेन्यू त बढाएन, एक्सपेन्स चाहिँ बढाइदियो कि। कसरी भन्दाखेरि अब च्याट जिपिटीको एक्सेस सबैलाई दिनु पऱ्यो इम्प्लोइलाई होइन, त्यो अब दाविन्चीको के अरे एआई पेड पनि लिनु पऱ्यो, फ्री पनि युज गर्नु पऱ्यो। सो त्यो एङ्गलबाट चाहिँ कस्टमरले डिमान्ड गर्नेमा चाहिँ केही पनि छैन। अझ इनफ्याक्ट के भएको छ भन्दाखेरि यो एआई भिडियो त होइन, एआई कन्टेन्ट त होइन भन्ने चाहिँ छ। किन भन्दाखेरि back of the head AI भनेको चाहिँ एकदमै जेनरल कन्टेन्ट हो भन्ने पनि छ नि त। किन भन्दाखेरि पिपल थिङ्क कि एआई भनेको एउटा प्रम्प्ट हाल्यो, जे आयो त्यही नै प्रोडक्ट हो भन्ने पनि सोच्छन् मान्छेले। सो बरु नेगेटिभली चाहिँ सोध्छन् एआई त युज गर्नु भनेर। हामीले एआई युज गर्छौँ तर see it for yourself, क्वालिटीको कन्टेन्टको क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्नु भएन। हायरिङ प्रोसेसमा चाहिँ AI has become the skill sets. यदि कसैले मलाई एआई त मैले खासै गर्दैन भनेको चाहिँ अब म नेगेटिभ हुन थालेँ कि उसलाई हायर गर्ने कि नगर्ने भन्ने हिसाबबाट। सो त्यो छ, वर्क फ्लोमा एकदम इन्टिग्रेट गर्न थालेछौँ हामीले एआईहरू होइन। अनि एआई चाहिँ रिपोर्टिङको लागि चाहिँ बवाल के, जस्तै फर इक्जाम्पल 10वटा एक्सेल सिट डाउनलोड गरेर एआईलाई उ गरेर मलाई यसको रिपोर्ट गरिदिनु, रिपोर्ट जेनेरेट गरिदिनुहोस् भन्नको लागि, या रिपोर्ट जेनेरेट गरेर क्लाइन्टहरूलाई दिनको लागि होइन, प्रेजेन्टेसनहरू बनाउनको लागि, डकुमेन्टहरू बनाउनको लागि चाहिँ हामीले चाहिँ एआई चाहिँ म्यासिभ युज गर्न थालेछौँ। अब मेबी अब कुनै डेभलपमेन्ट कम्पनी चलाएर कुनै सफ्टवेयर डेभलपमेन्ट कम्पनीलाई चलाएर सोध्यो भने चाहिँ मेबी उहाँहरूले पनि त्यसरी नै गर्नुहुन्छ होला। तर अब एआई त अब सेक्टर स्पेसिफिक भएन, मेरो इन्डस्ट्रीमा चाहिँ त्यसरी युज गरेर आएको छ।
मेरो एउटा सानो क्वेसन अबाउट डुवर्स। अहिले अब धेरै एजेन्सीहरूको बिचमा डुवर्सले आफूलाई अलिकति फरक देखाउनको लागि के छ त्यसको, हजुरहरूले कसरी अगाडि बढाइराख्नु भएको छ प्रोसेस? र दोस्रो, कुनै कम्पनीले डुवर्सलाई एज अ प्रडक्ट प्रमोटर अथवा कन्टेन्ट क्रिएटर प्रपरली लाइक एउटा मासमा पुर्याउनको लागि डुवर्स, मानौँ न मेरो बाहिर म कैलाश घिमिरे, म क्लासिक म्याट्रेससँग आबद्ध छु। मेरो प्रडक्टलाई मासमा र त्यो लेभलको कन्ज्युमर अथवा कस्टमरको बिचमा चिनाउनको लागि डुवर्सले कतिको भ्याल्यु एडिसन गर्न सक्छ? Why should I choose Doers?
First क्वेसनको एन्सर दिन्छु। अघि मैले दाइलाई सोधेको थिएँ कि how is Samriddhi different from any other think tank भन्दाखेरि we just talk about economy भन्नुभएको थियो क्या नि। आई मेरो एन्सर भन्नुभयो भनेको मैले मनमा नै। सो डुवर्सले चाहिँ we just talk about economy, finance, business, ethical business होइन, अनि कसरी बिजनेस गरेर सस्टेन, आफू सेल्फ सस्टेन हुने, अझ अनि त्यसमा पनि भित्र गएर नेपालमा बसेर गर्न सकिन्छ है। यत्रो दुनियाँमा मान्छेले गरेर आएको छन् होइन, अहिलेसम्म हामीले 300 भन्दा प्लस डुवर्सलाई बोलाइसकेको छौँ। सो हजुरले पनि गर्न सक्नुहुन्छ भनेर एउटा इक्जाम्पल दिन खोजेँ अब डुवर्समा चाहिँ। सो हामी चाहिँ पृथक कसरी भयो भन्दाखेरि we just talk about doing things, making money अनि इम्प्याक्टको वरिपरि हामी काम गरेर आएको छौँ। So that's how I think Doers is different from other podcast. अब हामी चाहिँ मिडिया भन्दा के अरे एजेन्सी भन्दा पनि हामी मिडिया भयो होइन डुवर्स चाहिँ। हजुरको क्वेसनमा चाहिँ डुवर्समा चाहिँ अहिले दुईवटा स्पोन्सर छ, एउटा चाहिँ हिमालयन एभरेस्ट इन्सुरेन्स छ, एउटा चाहिँ हामा स्टिल छ। हिमालयन एभरेस्ट इन्सुरेन्सले चाहिँ यो वर्ष आफ्नो भेहिकलहरूको इन्सुरेन्स बढाउनु मन छ उनीहरूलाई होइन, मार्केट सेयर बढी लिन मन छ। पडकास्ट चाहिँ गाडी चलाउने मान्छेले खुब सुन्छन् कि ड्राइभ गर्दा गर्दै होइन। प्लस हाम्रो पडकास्ट चाहिँ स्पेसिफिकली बिजनेस फोकस भएको कारणले गर्दाखेरि चाहिँ मोर अन्टरप्रिनर्स, इन्भेस्टर, इन्टरप्रिनर्स, अलिकति बिजनेसमा इन्ट्रेस्टेड भएको मान्छेले सुन्छन्। बिजनेसमा इन्ट्रेस्टेड भएको मान्छेले अब त्यसरी जेनरलाइज त गर्न मिल्दैन, तर बिजनेस गरेर आएको छ भने गाडी चढ्ने मान्छे हुन्छ भन्ने एउटा सामान्य सोच छ नि त। सो त्यो हिसाबबाट चाहिँ we sold the idea कि दो हामीसँग 4000 मान्छेले हेरेर आएको छन्, हाम्रो audience is exactly who you need भनेर होइन। अर्को हाम्रो चाहिँ स्पोन्सर हामा स्टिल हो। घर बनाउने भनेको त अब ठुलै लगानी हो नि त होइन। सो हामीले फेरि त्यहाँ के कन्भिन्स गऱ्यौँ भन्दाखेरि तपाईँको के अरे स्टिल किन्न सक्ने अडियन्स चाहिँ हाम्रोमै छ होइन, किन भन्दाखेरि बिजनेस, इन्भेस्टर्स, ब्याङ्कर्सहरूले गर्छन्। सो त्यसरी चाहिँ हामीले कन्भिन्स गऱ्यौँ। म्याट्रेसको कन्टेक्समा I don't think Doers is the right platform for you to go masses होइन। मेबी हजुर अलिकति मासेसवालामा जस्तै हेर्ने कथाहरू होला हजुरको लागि बेस्ट होइन, या कुनै कमेडी प्लेटफर्म्सहरू होला। किन भन्दाखेरि हजुरको अब हजुरले आफ्नो आइसिपी गर्दाखेरि who do you think is your decision maker? Mostly female हो,
Yeah, mostly
कुन एज?
अब मल्टिपल अहिले टिनेजर्सको पनि मैले देखिरहेको छु डिसिसन मेकिङमा they are influencing their parents.
मोस्टली चाहिँ हाउसवाइफ नै भन्छु।
ओके, सो अहिले एकदम randomly off my mind, someone between 30 to 50.
Yeah.
So if I were you, म दुईवटा कुरा गर्थेँ। यो 30देखि 50को बिचको फिमेलहरूले कस्तो कस्तो क्रिएटरहरूको प्लेटफर्म कन्टेन्ट हेरेर आएको छ। मेबी प्रियङ्का कार्कीले एउटा पडकास्ट चलाउनुहुन्छ होइन भनेपछि मेबी प्रियङ्का कार्कीकोमा स्पोन्सर गर्ने हो कि, किन भन्दाखेरि हजुरको आइसिपीले हेऱ्यो नि त होइन।
हजुर।
अनि फेरि त्यो एउटा एङ्गल चाहिँ अब चाहिँ स्पोन्सरसिप मात्र गरेर हुँदैन कि, every company has to act like a media company. हजुर चाहिँ you have to act like a media company around sleep, health अनि मेबी माइन्डफुल स्लिपिङ, के के छ हजुरको डोमेनमा होइन। You should start helping people on how to sleep better. राम्रोसँग सुतेन भने कस्तो कस्तो रोग लाग्छ, राम्रोसँग सुत्यो भने कस्तो कस्तो रोग लाग्दैन होइन, how to sleep better भन्ने कन्टेक्समा त्यस्तो कन्टेन्ट चाहिँ हजुरले क्रिएट गर्नुपर्छ। सो दुईवटा कुरा भने, एउटा चाहिँ आइडेन्टिफाई आइसिपी, हजुरको ideal customer profile. Ideal customer प्रोफाइलले चाहिँ कस्तो कस्तो क्रिएटर्सको कन्टेन्ट हेरिरहेको छ त्यसमा स्पोन्सर गरिदिनुहोस्। अर्को चाहिँ त्यो आइसिपीले चाहिँ कस्तो कस्तो अरू कन्टेन्टहरू खोजिरहेको छ, त्यो आइसिपीको चाहिँ प्रब्लम्सहरू के छ, त्यो प्रब्लम सल्भ गर्ने कन्टेन्टहरू क्रिएट गर्नुहोस् हजुरको निसमा। I think that should give you pretty good reach of your target customer, from your target customer कि।
Thank you.
Very interesting हो, but that's more of view फाइन्डर्सको
That's more
forte भयो।
म पैसा कमाउने भ्यू फाइन्डर्सबाट, so eventually I end up promoting Viewfinders.
तपाईँको अघिको सिङ्गापुर त्यो कफी खाएको स्टोरी इन्ट्रेस्टिङ लाग्यो कि। सो अहिले तपाईँको प्लेटफर्म्सहरूबाट चाहिँ बाहिर बसेका मान्छेहरूलाई क्लाइन्ट बनाउने त्यस्तो केही छैन? एनआरएन मात्रै होइन, अरू फरेनर अथवा अब्रोडको क्लाइन्ट बेसहरू त्यस्तो केही छ?
छ हामीसँग एनआरएनसँग त हामी काम गर्छौँ नै होइन, किन भन्दाखेरि इन्ट्रेस्टिङली हाम्रो 50% of our audience come from outside Nepal.
UK.
Nepal बाहिर बसेको नेपालीहरूलाई चाहिँ नेपालमा चाहिँ बिजनेस क्षेत्रमा के भइरहेको छ भन्ने कुरामा चाहिँ एकदमै धेरै इन्ट्रेस्ट रहेछ कि एउटा सर्टन ग्रुपलाई चाहिँ।
किन होला?
अब अगेन I think हामीले जस्तो ICP ideal customer profile hit गरेर आएको छौँ, यो चाहिँ मोस्टली अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोपबाट हुन्छ। अनि हाम्रो कन्टेन्ट हेर्ने मान्छेहरू चाहिँ they are mostly प्रोफेसनल्सहरू, कुनै न कुनै राम्रो ठाउँमा काम गरेर आएको। किन भन्दाखेरि मैले चाहिँ अब यही पडकास्टकै अडियन्सहरूलाई कतिलाई होस्ट गरेको छु होइन, few are from Cisco, few are from Intel, राम्रो राम्रो हुन्छ नि। जस्तै अब अस्ति मैले लास्ट इयर वेल्स फार्गोको Nepali guy who is a AI infrastructure engineer in Wells Fargo होइन, चितवनको मान्छे। सो त्यस्तो त्यस्तो होस्ट गर्ने मौका पाएको छु। किन भन्दाखेरि they have reached out to me कि अनुप, I watch त्यो podcast, I'm coming to Nepal, would you like to catch up for coffee? अनि भेट्दाखेरि हजुरलाई मैले होस्ट गर्नुपर्छ यार दाइ भन्यो। अनि त्यसपछि चाहिँ they get converted into guest. So त्यसरी चाहिँ मैले त्यो बाहिर बसेको नेपालीहरूको काम चाहिँ पाएको छु। अनि नन नेपालीहरूको काम चाहिँ I think त्यो मेरो लिङ्कडिनले गर्दाखेरि होइन, अनि मेरो आफ्नै पर्सनल नेटवर्कले गर्दाखेरि हामीले काम चाहिँ गरेर आएको पनि छौँ। तर अब चाहिँ मेजर रेभेन्यू चाहिँ बाहिरको बनाउनुहुन्छ कि इन्टेन्सनली नै।
So what are the other business podcasts तपाईँले हेर्नुहुने पडकास्टहरू चाहिँ कुन हो? So I'm thinking from two perspectives. One is purely from content perspective for the quality of content, and the second is you might also surface over other podcasts for the sake of तपाईँले प्रोडक्सन कसरी भइरहेछ कसरी। सो इन बोथ कन्टेक्स्टमा तपाईँले कुन कुन पडकास्टहरू हेर्नुहुन्छ एन्ड रेकमेन्ड गर्नुहुन्छ?
म चाहिँ एकदमै छुट्याउँदै नछुटाउँदै चाहिँ मैले A16Zको छुट्याउनु खासै।
हजुर।
A16Z भन्ने छ, त्यो चाहिँ American one of the biggest VC company of the world. They manage around like $100 billion US yearly. So उहाँहरूको चाहिँ म खासै कुनै छुट्याउँदैन, किनभने मलाई पनि इन्भेस्टिङ, पिभिसीको स्पेस, अन्टरप्रिनरसिप, एन्जल इन्भेस्टिङ एकदमै इन्ट्रेस्टिङ लाग्छ होइन। अरूहरू चाहिँ मैले अब अरू चाहिँ म पिकी छु, जस्तै फर इक्जाम्पल एडम ग्रान्टको म सुन्छु। अरू चाहिँ मैले सुरु गरेको चाहिँ टिम फेरिसको सुरु सुनेर हो, is a author, is an investor. अनि कुनै कुनै अब गेस्ट स्पेसिफिक जो रोगनको सुन्छु। अनि म अरू के छुटाउँदैन भन्दाखेरि म कुनै पनि सोसियल मिडिया प्लेटफर्मको सिइओको पडकास्ट छुटाउँदैन, because that is my bread and butter. किन भन्दाखेरि कन्टेन्ट भिडियो बनाउने भए पनि भिडियो चाहिँ कहाँ पोस्ट गर्ने, सोसियल मिडियामा। अनि the one मैले आइडेन्टिफाई गरेको one way you can predict where the social media is going is by listening to the leaders of this platforms के, because तिनीहरूले subconsciously if you can read between the lines, they will tell you what is going to happen in next one year two के, but then you have to be able to read between the lines उनीहरूले भनेको कुराहरू। सो मेटाको, गुगलको, माइक्रोसफ्टको, त्यसपछि युट्युबको, यिनीहरूको सिइओको पडकास्ट म कहिले पनि छुटाउँदैन। I make sure I watch all of them. तर मैले रिकमेन्ड गर्ने चाहिँ अब कुन हजुरले मलाई हजुरको निस भन्नुभयो भने म हजुरलाई रेकमेन्ड गर्न सक्छु होला
No, I'm just generally मैले त्यो बिजनेस स्पेसिफिक नै त्यस्तो निस होइन, बट जेनरली नै your personal, I don't मैले रेकमेन्डेसन वर्ड त युज गरेको थिएँ, तर तपाईँकै लागि A16Z.
म A16Z अनि A16Z यो चाहिँ दुईवटा फाउन्डर्सहरूले सुरु गर्नुभएको, एन्डरसन, मार्क एन्डरसन र बेन हर्विट्ज भन्ने। अनि उहाँले चाहिँ आफ्नो सुरुको अक्षर, the hard things about the hard things, सुरुको अक्षर र लास्टको अक्षरबाट चाहिँ A16Z भनेर सुरु गर्नुभएको छ।
Ben Horowitz, hard things about hard things.
अर्को चाहिँ अहिले कस्तो पनि भएको छ भन्दाखेरि podcast has become my go to place for learning के। सो केही कुरा सिक्न मन लाग्यो भने चाहिँ स्पोटिफाईमा गयो, माथि सर्च गऱ्यो, पडकास्ट क्लिक गऱ्यो अनि आउँछ। अनि त्यसपछि चाहिँ रिगार्डलेस अफ पब्लिसर त्यो टपिकमा छ र राम्रो पब्लिसरले गरेछ भने म त्यसमा जान्छु, त्यसरी पनि गर्छु।
यो एउटा कुरा बुझाउने यार, यो टिकटक के हो यार, यो टिकटक कसरी काम गर्छ यार? म त I think I never get used to it. I don't use that platform much, but that has helped my business a lot, obviously, but I am not too big of a fan because त्यसको त्यो एकदम टाइम धेरै स्पेन्ड हुन्छ, मैले देखाएको छ होइन, मान्छे त्यहाँ जान्छ, हुक हुन्छ।
मेरो अर्को
So I prefer not to be hooked on social media. Yeah, यो टिकटकको लफडा चाहिँ बुझाउनु।
I think TikTok change social मिडियाको वर्ल्ड कसरी भन्दाखेरि चाहिँ पहिला सोसियल मिडियामा कस्तो थियो भन्दाखेरि it's about how many followers do you have होइन, अनि जतिजनाले फलो गर्थे त्यो फलोवरलाई चाहिँ हजुरको कन्टेन्ट पठाइदिन्थ्यो कि। सो युट्युबमा हजुरको 1 मिलियन सब्सक्राइबर्स छ भने पहिला अपलोड गर्न साथ पहिला उनीहरूले आफ्नो 20%मा पठाउँथ्यो, 20%ले राम्रो गऱ्यो भने फेरि 50मा पठाउँथ्यो। TikTok started treating every content as a unique content. So हजुरसँग आज हजुरले फर्स्ट टाइम खोलेको प्लेटफर्म हुनसक्छ, if your content is good it can have million views के। सो टिकटकले चाहिँ के गेम चेन्ज गरिदियो भन्दाखेरि every content is being treated as one regardless केबाट अपलोड भएको छ। So for a beginner I think TikTok is a great platform होइन। अनि I think TikTok is TikTok because of its algorithm जो अरू कसैले पनि ट्र्याक गर्न सकेन जस्तो लाग्छ मलाई। सो I think अपलोडै हो, तर मैले चाहिँ आफूलाई सिम्प्लिफाई गरेको छु कि कसरी सिम्प्लिफाई गरेको छु भन्दाखेरि चाहिँ जे पनि अपलोड गर्नुहुन्छ नि, if it does not solve a problem it's better not uploading के। त्यो प्रब्लम सल्भ गर्नु कामै छैन कि। अब प्रब्लम सल्भ गर्नु भनेको चाहिँ हँसाउनु पनि प्रब्लम सल्भ गर्नु हो, रुवाउनु प्रब्लम सल्भ गर्नु हो, सिकाउनु प्रब्लम सल्भ गर्नु हो, केही इमोसन ट्रिगर गर्नु प्रब्लम सल्भ गर्नु हो होइन। अनि म चाहिँ अझ मोर स्पेसिफिकली डुवर्सले यो कमेडी सर्कल छोडिसकेपछि चाहिँ मोर एडुकेसनल कन्टेन्टमा थिएँ, अनि अब चाहिँ बिस्तारै बिस्तारै एडुटेनमेन्ट भन्न थालेछु, इन्टरटेनिङ रूपमा एडुकेट गरिदिनु पऱ्यो केही न केही कुराहरू। सो अपलोडै हो दाइ, अब त्यस्तो अल्गोरिदमै बुझ्न थाल्न लाग्यो भने त it's going to be very tricky. तर कस्तो कस्तो कुराहरू चाहिँ ख्याल गर्न सकिन्छ भन्दाखेरि कुन टाइममा अपलोड गर्ने, कुन फर्मेटमा अपलोड गर्ने होइन। जस्तै अब टिकटकमा हजुरको भनौँ न मोबाइलमा हजुरले हेर्दाखेरि चाहिँ यसरी स्क्रोल गर्नुहुन्छ, यहाँ तल डिटेल्स आउँछ भने चाहिँ यहाँ तल डिटेल्स के पनि टेक्स्ट राख्नु भने टेक्स्ट अलिकति माथि राख्ने, त्यो सानो सानो कुराहरू फलो गर्ने, यतापट्टि छ यतापट्टि के युज गर्ने, सो त्यसरी साइकोलोजीहरू चाहिँ युज गर्नु पऱ्यो। तर इन जेनरल सबै प्लेटफर्मको स्ट्राटेजी चाहिँ सुरुको कपाल अफ सेकेन्ड्समा हुक हुनु पऱ्यो, you have to tell people what they are going to get. त्यसपछिको फलोको कपाल अफ सेकेन्डमा you have to deliver that because you have promised, because हजुरले प्रमिस गरेको कुरा डेलिभर गर्नु भएन भने पिपल स्वाइप ब्याक होइन। एन्ड then त्यसलाई चाहिँ इलोङ्गेट गरेर you have to एउटा कल टु एक्सन केही न केही टेन्जिबल कुरा दिनु पऱ्यो। अनि सबै कुरा प्याकेज गर्दाखेरि it should solve a certain problem.
Yeah, I think म टिकटक युज नगरे पनि यो पढिराख्ने भए भएर, हेरिराख्ने भए भएर I think that's one thing I realize too कि पहिला इभन फेसबुकमा followers was very important, followers धेरै बढाउने, यो गर्ने, अझै पनि बुस्ट गर्ने, मान्छेले पेज बुस्ट गर, पेज लाइक बढाउँ भन्छ नि, that doesn't work आजकल मैले रियलाइज गरेँ, किनकि it's all about the content. अनि आजकल त्यही एल्गोरिदमले नै सजेस्ट गरिदिन्छ, अर्को ठाउँमा पुऱ्याइदिन्छ, अर्को ठाउँमा पुऱ्याइदिन्छ, स्पेसली भिडियोजहरू होइन, इन्ट्रेस्ट हेरेर ऊ गरेर गर्छ। अब सबैजनालाई I think नेपालमा पनि युज गरिरहेछ भन्दा ठुलो प्लेटफर्म फेसबुक नै हो अहिलेसम्म पनि, युजर बेस हेऱ्यो भने नम्बर्सबाट। Although it feels like a dying breed to me, मेरो लागि चाहिँ, how do you see Facebook doing, or त्यसको पनि बाई the एन्डमा चाहिँ तिमीले if you can actually shed some light on कि best way to use Facebook.
म पनि आजकल फेसबुक युज गर्दैन, तर मेरो प्लेटफर्मले चाहिँ युज गर्छ। मैले त आजकल अफिसमा पनि I treat Facebook as a dumping place के, डम्प एभ्रिथिङ एन्ड एभ्रिथिङ होइन, जस्ट डम्प, मतलब अपलोड हानिदेऊ न किन के नै होला र टाइपको हिसाबबाट चाहिँ त्यसरी ट्रिट गर्छौँ। तर फेरि डेटा चाहिँ फेरि म्यासिभ छ। अनि फेसबुकको स्ट्रेन्थ चाहिँ के पनि भइदियो भन्दाखेरि because it owns the ecosystem of WhatsApp and Instagram कि। सो अहिले पनि यदि हजुरले बिजनेस पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने it is much easier to run ads on Facebook, connect Instagram and then get your inquiry on WhatsApp, होइन? सो त्यो इको सिस्टममा हेऱ्यो भने चाहिँ because of the ecosystem it is as powerful as it was back in the past. तर एज अ फेसबुक इन्डिभिजुअल हेर्दाखेरि चाहिँ अब I think it has probably the highest number of accounts of dead people.
Of dead people. Yeah, that's true है। अर्को चाहिँ अब इलेक्सन आउनु थालेको छ, कतिको आइरहेको छ रिक्वेस्ट भइदियो?
आइरहेछ हल्का फुल्का आउँछ।
आउँछ आउँछ नि होइन? आउँछ। I know few campaigns that you guys have run होइन, मलाई रमाइलो लागेको थियो। You guys did a very good job. तर त्यसमा चाहिँ कसरी how you see it, अलिकति अलिकति डिफ्रेन्ट कन्टेक्समा कुरा गर्छु होइन, considering the way our elections work, त्यो बेलामा चाहिँ एज अ स्ट्राटेजिस्ट तिमीलाई बेसिकली तिमीले हेरेर त कन्टेन्ट साइड नै हुन्छ, but you have to work with the entire campaign strategy होइन। Do you C कि त्यो क्याम्पेनले अफेक्ट गर्छ मान्छेको पर्सेप्सनलाई, लाइक कन्भर्जन भनौँ न, यतापट्टि गर्छ?
म्यासिभली, म्यासिभ, म्यासिभ, एकदम एकदम त्यसैले नै गर्छ त्यो। र मैले चाहिँ अब एउटा ग्राउन्ड र एयर स्ट्राइक भन्छु। Social media is mostly air strike. Ground strike त you have to go to your voters, meet them, talk to them, influence them, होइन? तर ग्राउन्ड वर्कले मात्र जित्ने दिन गयो, अब एयर स्ट्राइक त चाहिन्छ चाहिन्छ। ऊ हो कि एयर त्यो वारमा गरे जस्तै कि एयर स्ट्राइकले चाहिँ हजुरको बाटो खोलिदिन्छ अनि मान्छेहरू ग्राउन्डमा जान्छन्, आर्मीहरू, होइन? सो गर्ने नै त्यही हो।
हामी पनि एयरफोर्स भन्छौँ त्यसलाई।
एक्ज्याक्टली त्यही नै हो।
त्यसको लागि what is the process by the way specifically, किनकि there are restrictions, things you need to be careful with platform अनुसार हेरेर होइन। I think TikTok अलिकति लिनियन्ट छ त्यो कुरामा, तर मेटा प्लेटफर्म अलिकति स्ट्रिक्ट छ यो कुरामा होइन। So what goes behind that, specially political क्याम्पेन्सलाई लिँदाखेरि चाहिँ?
अर्ग्यानिकमा चाहिँ त्यति धेरै रेस्ट्रिक्सन छैन, एड्समा चाहिँ रेस्ट्रिक्सन हो। किन भन्दाखेरि एड्समा त कस्तो भन्दाखेरि भनेपछि if you have money you can crack it भन्ने एङ्गलबाट गयो नि त। सो एड्समा चाहिँ I think एकदमै रेस्ट्रिक्टिभ भएको छ अनि every year it has become more and more restrictive. अहिले त हजुरको नागरिकता सागरिकता यताउता बुझाउनुपर्छ एड एकाउन्टमा, होइन? अनि उस्तै ID भेरिफिकेसनहरू हुन्छ।
ID verification
तर I don't think you can win an election by running paid ads. You need to go organic जस्तो लाग्छ मलाई। अनि के भनौँ अब, कति भनौँ भन्ने कुरा हो।
विदाउट नेमिङ भने भइहाल्यो नि।
मैले त जेनरली थ्री लेयर स्ट्राटेजी गर्छु। One layer is local, second layer is national, third layer is global. Global भनेको चाहिँ डायस्पोरा, लोकल भनेको चाहिँ नेपालभरिको नेपाली, अनि नेसनल भनेको, लोकल भनेको चाहिँ ग्राउन्डमा। अनि त्यो तिनवटा नेरेटिभको बिचमा चाहिँ एउटा रेड टेप हुनुपर्छ कि all three layers of strategy should have some form of cohesiveness among these two, because you should not look like somebody is saying three different things के। तर again ICP, ideal customer profile, डायस्पोराको ideal customer profile, नेसनलको ideal customer profile, लोकलको ideal customer profile चाहिँ आइडेन्टिफाई गरेर मैले के बोल्नुपर्छ भन्ने कुरा well written, well scripted, well strategy गऱ्यो भने I think that's how you should go about it.
त्यो अलिकति बाहिर अघि ट्याक्क मैले सोध्छु भनेर भुलेछु, कुन कुन पोडकास्ट हेर्छु भन्दाखेरि नेपालको कुनै छ पर्टिकुलर तिमीले हेर्ने podcast or other form of
नेपालको पडकास्ट चाहिँ जेनरली रिसर्च गर्नु पऱ्यो भने हेर्छु। किन भन्दाखेरि अब त्यो गेस्टहरू बोलाउँदाखेरि उहाँहरू कुनै पडकास्टमा गएर राख्नु जानुभएको छ भने म हेर्छु। नेपालको त अब स्पेसिफिकली पडकास्ट भन्दा पनि बिजनेस टक सो चाहिँ हेरेर हुन्छु। त्यो अब बिजनेस रिलेटेड नै पनि त्यस्तो नेपालको अब इन्टरटेनमेन्ट आफ्नो प्रड्युसर चाहिँ भइयो, कन्ज्युमर चाहिँ भइएन। इन्टरटेनमेन्टमा चाहिँ त्यति धेरै पडकास्ट चाहिँ सुनिँदैन। म
प्रोड्युसर भएपछि फेरि बायसनेस पनि धेरै हुन्छ नि, हुँदैन?
बायसनेस पनि धेरै हुन्छ। अनि औ एक्ज्याक्टली बायसनेस धेरै हुन्छ, ए यस्तो के हेर्ने टाइपको। तर बिजनेस रिलेटेड चाहिँ हेर्छु। अनि गेस्ट रिसर्च गर्नु पऱ्यो भने त जहाँको पनि जे जसको पनि हेर्छु। त्यो मैले बोलाउने गेस्ट कहाँ गएर के बोलेको छ भन्ने कुराको लागि थाहा पाउनुको लागि त I make sure कि I watch all their content.
How big is नेपालको कन्टेन्ट क्रिएटरको मार्केट अहिले? Have you Calculated it or read about it?
I think eventually त it is going to be basically नेपालको कन्टेन्ट क्रिएसनको मार्केट भन्दै गर्दाखेरि हजुरले के भनिराख्नु भएको छ भन्दाखेरि how big is नेपालको एडभर्टाइजिङ सिन भने हो कि होइन। तर अब गोइङ बियोन्ड that documentation पनि कन्टेन्ट क्रिएसनमा हुने भयो कि। पहिलाको जस्तै फर इक्जाम्पल एनजिओ आइएनजिओले पेपर पब्लिस गर्थ्यो भने अब पडकास्ट रिलिज गर्ने टाइम आइसक्यो होइन। अब व्हाइट पेपर सुरु गर्थ्यो भने त्यसको चाहिँ भिडियो डकुमेन्ट्रीहरू गर्ने आइसक्यो। सो अब चाहिँ I see it becoming much bigger. तर त्यस्तो मसँग डेटा त छैन अहिले हजुरलाई भन्नको लागि। तर I think advertising चाहिँ अब एडभर्टाइजिङको सिनोनिम चाहिँ कन्टेन्ट हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। हुन पनि हो नि, एडभर्टाइजिङ पनि त you say something होइन। When you're saying something, you're basically saying from a medium of content. So I think it's same for me.
By the way, हामी लिगल पोलिसी साइडबाट हेऱ्यौँ भने यो हाम्रो ग्राउन्ड जुन छ नेपालको, is it fertile right now or not, पोलिसीको साइडबाट मात्रै, अर हिकअप्सहरू कहाँ छ के चाहिँ?
कन्टेन्टको एङ्गलबाट
या content as a content creator सोच्छ नि एकछिनलाई, अरू प्रड्युसर पनि सोच्छ न, के छ हिकअप्सहरू, के चाहिएको छ अझ better so that you guys can compete at the American content क्रिएटर्सको लेभलमा गएर अर चाइनिज कन्टेन्ट क्रिएटर्सको लेभलमा गएर?
I think त्यो अब एउटा सबैको एउटा कमन हो, it is difficult to buy tools कि डिजिटल टुल्स कि, किन भन्दाखेरि अल you get is $500को card.
$500।
अनि $500 कार्डको मैले भ्याट बिल पनि क्रिएट गर्न मिल्दैन होला भनेपछि त मैले बाहिरको टुल जति पनि जस्तै च्याट जिपिटी नै भनौँ न होइन, $20 पर मन्थ या $200 पर मन्थ ग्रुपवाला, त्यो अब मैले त देखाउनै पाएन कि एक्सपेन्स कसरी देखाउने, मलाई त थाहा छैन है होइन। त्यो एङ्गलमा या एड रन गर्नु पऱ्यो भने अब there are ways होइन। अब जस्तै तर कस्तो छ भन्दाखेरि अब if you go through that ways $100 invest गर्दाखेरि you're almost paying $148 के होइन।
Yeah.
27% हजुरको के के ट्याक्स, त्यसपछि एजेन्सीले लिन्छ 10% ट्याक्स त्यो डलरको, जब कि डलर किन्नको लागि म किन सरकारबाट किन्न पाउनु पर्ने हो नि त मैले होइन, किन म थर्ड पार्टी एजेन्सी किनेर आएको छु। त्यसपछि फेरि भ्याट त ठिक छ ल, त्यो प्रब्लम भएन, खुसी खुसी तिर्ने भ्याट होइन, ल डिजिटल ट्याक्स पनि खुसी खुसी तिर्ने सरकारमा गइरहेको छ। तर त्यो बिचको एजेन्सीसँग किन तिर्ने, मैले त फेसबुकसँग काम गरेर आएको छु भने त फेसबुक गभर्मेन्ट अनि म हुनुपर्ने हो नि त लेयरमा। सो त्यो चाहिँ अलिकति हिकअप नै हो, ठुलै हिकअप हो। एक्सपेन्सिभ भयो कि एडभर्टाइजिङ चाहिँ लास्टै सस्तो हुनुपर्ने, लास्टै एक्सपेन्सिभ भयो कि। अब $1 खर्च गर्नु मलाई 1.5 $1.5 खर्च गर्नुपर्छ भने त त्यो त भएन नि त।
Have you thought about or looked into intellectual property को पार्टमा चाहिँ कि या, किनकि हाम्रो त एकदम फितलो छ इन्टेलेक्चुअल प्रपर्टीको, अब मेजर अपडेट चाहिरहेछ तर एभ्री सिङ्गल टाइम ड्राफ्टमा छ, ड्राफ्टमा छ भनेर सुनेकै 6-7 वर्ष भइसक्यो होइन। हुन चाहिँ त्यसले कतिको हर्ट गरेको छ, कुनै एक्सपिरियन्सेस छ त्यस्तो, अनि plus how can it get better?
हिजै म हाम्रो उनको स्वेटरको डिरेक्टरसँग कुरा गरेर आएको थिएँ होइन, अनि किन चाँडै रिलिज गर्नु भन्दाखेरि अनुप हाम्रो त पाइरेसी भइदियो, पाइरेसीबाट निकाल्नै सकिएन होइन, अनि अब के गर्ने त पाइरेसी भन्दा त हाम्रै युट्युब च्यानलबाट अपलोड गर भनेर मैले अपलोड गरेँ भन्नुभयो कि, जब कि मुभी रिलिज भएको एक वर्ष पनि भएको छैन होइन। सो त्यो एउटा चाहिँ ऊ भयो, एक्सक्लुजिभ कन्टेन्टमा चाहिँ त्यो प्रब्लम भयो। तर यदि जुन पब्लिक छ, जस्तै फर इक्जाम्पल अब डुवर्सको कन्टेन्ट त पहिलेदेखि पब्लिक भयो, मेरो डाको कन्टेन्ट पहिले पब्लिक भयो, AI is rewriting the rules of intellectual property के होइन, कन्टेन्ट रिपर्पज।
Yeah.
अब वासिङटन पोस्टले, न्युयोर्क टाइम्सले च्याट जिपिटीलाई सु हान्दैछ होइन, अब त्यसमा चाहिँ नजिर के बस्छ भन्ने कुराले चाहिँ नेपालमा पनि फरक पर्छ होला कि होइन। अब कतिपय बुक अथरहरूले सु हानिदिएका छन् होइन। So I think it is yet to see. अब बाई the time हाम्रो त्यो जुन ड्राफ्ट रेडी भएर बसेछ त्यो अपडेटेड हुन्छ होला बाई the time the वर्ल्डको त्यो के अरे आइपी पोलिसी रिरिटर्न हुँदासम्म चाहिँ।
Yeah, definitely मलाई पनि त्यस्तै लाग्छ होइन। यो अलिक ढिलै आउँछ नेपालमा सबै कुरा, हुन त सबै कुरा मार्केटले डिमान्ड गर्ने हो, त्यसपछि रेगुलेसन्स र ल बन्ने हो जुन ठाउँमा पनि, तर हाम्रो प्रोसेस चाहिँ अलि स्लो नै छ। यो तिमीलाई मोनिटाइजेसन पनि अलिकति ऊ लाग्दैन नेपालको पार्टमा चाहिँ कि लाइक त्यो हुँदा यो डेट अगेन डलरसँग गएर र त्यो इन्टायर पोलिसीसँग गएर ठोकिन्छ होइन। अल्सो टेल अस कि किनकि डिफ्रेन्ट जियोग्राफीले डिफ्रेन्ट रेभेन्यू दिन्छ होइन, सो त्यसमा पनि अलिकति लाइट सेट गरेर वेयर एट पनि भनिदेऊ न।
हो। म एउटा जमानामा एउटा इभेन्टमा त चाइना गएको थिएँ कि होइन, अनि चाइनामा चाहिँ हामीलाई जुन होटलमा राखेको थियो त्यहाँ चाहिँ बङ्गलादेशीहरू पनि थिए। हामीलाई चाहिँ हुवावेले थियो होइन, एज अ की नलेज ऊ भनेर के एउटा इन्फ्लुएन्सरलाई चाहिँ चाइनाबाट छुट्टै वर्ड छ कि। अनि नेपालबाट चाहिँ म र सुशान्त गएको थियौँ, अनि बङ्गलादेशबाट अरू अरू मिडिया पर्सनालिटीहरू थिए। अनि त्यहाँ चाहिँ हामीलाई चाहिँ हामी त अलिकति खतरा रहेछौँ हामी जस्तो फिल भइरहेको थियो कि होइन आफ्नो काउन्टर पार्ट्सहरूसँग बस्दाखेरि। पछि के रियलाइज भयो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ देशको जिडिपीको कुरा हुन थाल्यो कि होइन। अनि त्यहाँ त हामी इन्डिभिजुअल जति खतरा भए पनि जिडिपी त बङ्गलादेशको धेरै छ भन्छ चाहिँ होइन। अब तिनीहरूले इन्डाइरेक्टली हाम्रो जिडिपी त्यति छ भन्न थाल्यो। सो त्यो एङ्गलमा चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि चाहिँ नेपालभित्र म हुनु पो, नेपाल बाहिर त म नेपाली हो होइन। सो जबसम्म मेरो देशको आइडेन्टिटी इम्प्रुभ हुँदैन, मेरो आइडेन्टिटी इम्प्रुभ हुँदैन। अब यसलाई चाहिँ मैले कहाँसँग रिलेट गर्न खोजेँ भन्दाखेरि चाहिँ त्यो ठ्याक्क सोसियल मिडियाले पनि त्यसरी नै ट्रिट गरिदिन्छ क्या। Because नेपालको I think per capita income कति हो, $13-14, $100 a year. अब $1300 भनेको चाहिँ I think आजको दिनमा 1,70,000 होला। 1,70,000 कमाउने वर्षमा 1,70,000 भनेको अब महिनामा कति भयो, 12-13 हजार। महिनामा 12-13 हजार कमाउने जनसङ्ख्याले के नै किन्न सक्छ होइन? अब के अरे बाई एन्ड डिमान्ड हो नि त। अब महिनामा 12-13 हजार कमाउने जनसङ्ख्यालाई किन महँगो महँगो एड देखाउने भनेपछि महिनामा 12-13 हजार कमाउने जनसङ्ख्यालाई ब्रान्डहरूले पनि किन हाई पे गरेर एड देखाउने, लास्टमा के किन्छ भन्ने एङ्गलबाट चाहिँ यो सर्कुलर इकोनोमी रहेछ कि if you do not have a high त्यो बाइङ पावर होइन, even as a creator you not make more money के। सो बुझ्नुभयो मैले भन्न खोजेको, त्यसरी देखाउन खोजेको त्यो चाहिँ अब लास्टमा गएर अब देशकै जिडिपीसँग आएर कुरा ठोक्यो कि
Yeah, absolutely, absolutely. बेसिकली it's like म कुन पत्रिकामा एड हालिरहेको छु भने जस्तो त हो नि, एन्ड अफ the day त होइन त। मैले ठुलो मेजर पत्रिका अब नाम नलिउँ अहिले, तर
देशलाई चाहिँ पत्रिका भनिदिउँ न अहिलेको लागि, देशको अडियन्सलाई हो, उनीहरूको बाइङ क्यापेसिटी कति छ, आइस कति छ, यसको जनसङ्ख्याको भाषा बोल्ने मान्छे कति छन् होइन।
उसको सर्कुलेसन कति छ होइन त, उसकै आइसिपीको छ।
अनि कहिलेकाहीँ हजुरलाई उछिटेर एडहरू आउँछ नि, यो इटोरो सो हुन्छ नि यताउता होइन। अब तर कहिले पनि हामीलाई ल्याम्बोर्गिनीको एड आउँदैन होला होइन, या जस्तै रियल इस्टेट गर्छ होला होइन, अहिले त गर्छ, नगरिसकेको छैन।
ल्याम्बोर्गिनीले एड गर्छ भाइ तपाईँ।
तर मैले भन्नु खोजेको चाहिँ हाई भ्याल्यु प्रोडक्टको एड आउँदैन नि त हामीलाई, त्यो एउटा एङ्गल भयो। अर्को एङ्गल चाहिँ के पनि हो भन्दाखेरि चाहिँ अब बिस्तारै बिस्तारै मैले के देखेको छु, नेपाली ब्रान्ड्सहरू दराज, कोक, स्प्राइटहरूले पनि एड रन गर्नु खोजिरहेको छन् होइन। अब त्यसमा फेरि हाई इन्कम हुन्छ, किन भन्दाखेरि त्यो त हामीले रन गरेको ऊ भयो नि त। सो दुईवटा एङ्गल छ, एउटा त जिडिपीको एङ्गल छ, अर्को एङ्गल चाहिँ नेटिभ एड प्रड्युसरहरूले चाहिँ कति एड रन गरेर आएको छन्, किन त्यो त हामीलाई देखाउनुको लागि टार्गेटेड भयो। सो I think यति टिभीमा प्ले हुने एडको बजेट चाहिँ युट्युबतिर गयो भने I think त्यहाँ पनि एउटा अपर्च्युनिटी हुनसक्छ for creators to make more money.
यो भइदियो हुन्थ्यो भन्ने छ केही पर्टिकुलरली कन्टेन्ट क्रिएसन प्रोडक्सनको साइडमा कि ओके, स्पेसली राज्यको साइडबाट भनौँ न, प्राइभेट सेक्टरबाट त भइहाल्छ।
I think अबको दिनमा चाहिँ you not be able to do much without tools होइन। टुल्स नै हो, अझ एआईको जमानामा त टुल्स नै हो कि you have to master the tools होइन। Obviously you need that meta लेभलको of understanding of your craft होइन, but then you need tools to do things faster. अनि टुल्स चाहिँ किन्न सजिलो बनाइदिएन, टुल्स चाहिँ किन्दाखेरि चाहिँ आफ्नो बुक किपिङमा देखाउन सकेन भने चाहिँ I think that is going to be a major problem जस्तो लाग्छ, which I don't see much people are talking about it होइन। अब जसले बाहिरबाट रेभेन्यू गरेर आएको छ IT कम्पनीहरू, तिनीहरूको लागि त सजिलै भयो, तर इन्टरनेट त अब त पानी जस्तो भयो नि त होइन, सेक्टर स्पेसिफिक जसलाई पनि चाहिन्छ नि त होइन। त्यो हिसाबमा चाहिँ जब कि इन्टरनेट र एआईले चाहिँ स्मलर बिजनेसलाई चाहिँ लेभरेज दिने हो नि त। फ्री टुल युज गरेर जति गर्न सक्छ त्यति भयो कि, अनि कि त टुच्च टुच्च त्यही $500 युज गरेर मात्र युज गरेर पाउनु। सो त्यहाँ चाहिँ I wish यो एटलिस्ट पनि बाइङवाला कुरा चाहिँ सजिलो बनाइदियो, बुक किपिङमा देखाउन पाइदियो भने चाहिँ राज्यलाई पनि राम्रै हो होइन, राम्रै त हो नि होइन। किन भन्दाखेरि गर्ने त गरेर खान् फेरि साथीभाइको कार्डहरू लिएर, त्यो त फेरि उतातिर गयो के भन्छ, अझ त्यसलाई एकदम एक्सट्रिम एङ्गलबाट हेर्ने भने त मनी लन्ड्री भयो होला होइन, लन्ड्रिङ भयो होला, हुन्डी भयो होला। सो त्यो हिसाबबाट चाहिँ कस्तो कमन सेन्स लाग्ने, किन यति पनि नबुझे होला। तर I think मेरो फिल्डमा हरेक इन्डस्ट्रीमा यस्तो होला क्या, कमन सेन्स पनि फुलफिल नभएको कुराहरू। सो टुल्सहरूको लागि चाहिँ यति बाइङ कुराहरू सजिलो बनाइदियो, लिगल बनाइदियो भने चाहिँ कस्तो दामी हुन्थ्यो होला।
यो एकैछिन अनुपको के अरे क्रिएटिभिटी र मार्केटिङ टेस्ट गरौँ नि त, होइन?
Please.
रमाइलो गर्नु। Anup, sell me those glasses.
Okay. This is a Meta Ray-Ban glass.
Okay.
You don't need to carry a camera anymore.
Okay.
Just wear it and take a picture. Done. So I think you need it. Did I do the justice?
सिधै what are you getting, होइन त? That's the ultimate goal of marketing, होइन?
के अरे?
मार्केटिङको अल्टिमेट गोल भनेको त तिमीले भ्याल्यु के दिइरहेको छौ कस्टमरलाई, that has to be very clear, होइन? Or how do you approach it?
मैले एभ्रीबडी is selling something होइन, मैले पनि केही बेचिरहेको छु, तर अब मैले डाइरेक्ट बेचेर भएन होइन, मैले चाहिँ केही भ्यालु दिएर बेच्नु पऱ्यो, केही न केही पहिला फ्रीमा दिनु पऱ्यो अनि इन रिटर्न मैले यो बेचिरहेको छु भन्नु पऱ्यो। So if you are not adding value on internet, you basically playing a wrong game होइन। सो भ्यालु त अब त्यो त उनी भयो कि, अनि त्यही त हो नि होइन, मतलब फिजिकल वर्ल्डमा पनि त्यही त हो नि। जस्तै फर इक्जाम्पल म कुनै सरी सेल्स पिचमा जाँदाखेरि, कुनै सेल्स मिटिङमा जाँदाखेरि चाहिँ म सुरुमै मेरो प्रोडक्टलाई चाहिँ किन्नुहोस् भन्दिनँ नि त, ए तपाईँको प्रब्लम यो छ ऊ छ। जस्तै उहाँसँग कुरा गर्दाखेरि चाहिँ म्याट्रेसको कुरा भयो होइन, मैले उहाँलाई भ्यालु दिएँ कि तपाईँलाई आइसिबी गर्नुहोस् भनेर। अब कुनै कदम कदाचित उहाँलाई प्रोफेसनलसँगै काम गरौँ है, अनुपजीसँग अस्ति भयो इन्ट्रेस्टिङ कुरा गर्दा एकचोटि मिटिङ बस्छु नि त भनेर आउनुभयो र उहाँसँग हाम्रो कुनै एउटा मन्थली अग्रिमेन्ट भयो भने त I made money. तर यो त मैले उहाँलाई अघि हजुरले प्रश्न सोद्धाखेरि चाहिँ हजुरलाई म बिजनेस कार्ड दिन्छु अनि आउनु अनि कुरा गरौँला भनेको भए त you not have कस्तो मान्छे रहेछ सुरुमै पैसा बेचिरहेको छ भन्ने हुन्थ्यो होला नि त। So give something for free होइन। अनि हामीले त्यसलाई मार्केटिङमा चाहिँ गिल्टी मार्केटिङ पनि भन्छौँ, make the other person guilty of the information, कि यत्रो भनिसक्यो यार अब यससँग नलिने त कुरै भएन भन्ने एङ्गलबाट चाहिँ value first and then sell, त्यो भयो भने चाहिँ I think that's how you should go about it.
लिगलमा चाहिँ स्केयर ट्याक्टिक्स हुन्छ, होइन?
के अरे?
लिगलमा चाहिँ स्केयर ट्याक्टिक्स हुन्छ, क्लिक it र टिकट बल।
एक्ज्याक्टली। होइन, तर अहिले पनि त नयाँ जेनेरेसनले के अरे लयर्सहरूको हेर्ने हो भने त भ्यालु फर्स्ट नै छ नि टिकटकमा कति धेरै होइन।
एब्सोल्युटली।
So I think value first नै होला अबको दिनमा।
या, I think मेरो अप्रोच पनि जहिले पनि त्यही हुन्छ। पहिला त people need to understand what they are getting, होइन? अनि केही पायो भने बल्ल त्यो ब्रान्डसँग ट्रस्ट बिल्ड हुन्छ, त्यसपछि बल्ल कन्भर्जनको कुरा आउँछ नि त। Then एउटा लेभल अफ ट्रस्ट बिल्ड गरिसकेपछि त जता पनि लान सकिन्छ जस्तो लाग्छ। Then you can sell multiple products, होइन?
Exactly.
That's what all these big brands do as well.
अर्को यसमा एउटा एङ्गल जोड्छु। पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि पहिला चाहिँ हजुर एउटा प्रोडक्ट बनाउनुहुन्थ्यो and then you'd go to door to door to sell the product, के यो किन्नुहोस् यो किन्नुहोस् भनेर होइन। अब चाहिँ कसरी चेन्ज भइरहेको छ भन्दाखेरि चाहिँ मेरो प्रेडिक्सन चाहिँ internet is going to be community driven होइन। भन्न खोजेको अब हजुरले प्रोडक्ट बनाउनुहुन्न, अब हजुरले कम्युनिटी बनाउनुहुन्छ होइन। जस्तै हजुरले मेबी कम्युनिटी बनाउनुहुन्छ स्लिप एक्सपर्ट्सहरूको होइन, या मैले कम्युनिटी बनाएँ entrepreneurs, to be entrepreneurs, wantrepreneurs, इन्भेस्टर्सको होइन। अब कम्युनिटी बन्यो, कम्युनिटीलाई म इङ्गेजिङ गर्छु कन्टेन्टको रूपमा, मिटअपको रूपमा, इभेन्ट्सको रूपमा होइन। अब त्यो कम्युनिटीको त प्रब्लम छ, केही न केही त हरेक मान्छेको प्रब्लम छ नि त। सो त्यो प्रब्लमलाई चाहिँ म मेरो प्रोडक्ट बनाएर प्रेजेन्ट गरिदिन्छु कि होइन। सो अहिले हामीले के गर्नु खोजिरहेको छौँ भन्दाखेरि डुवर्समा हामीले 7 वर्षदेखि के भनिरहेको छ भन्दाखेरि get inspired become a doer, get inspired become a doer, get inspired become a doer. 300वटा एपिसोडमा हामीले get inspired become a doer भनेर भनिरह्यौँ होइन। हामीलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ कोही मान्छेलाई डुवर हुनको लागि इन्सपिरेसन चाहिन्छ, ऊ इन्सपायर हुन्छ, ए आलोक दाइले यस्तो गरेर आएको यस्तो गरेर आएको छ, म आलोक दाइको स्टोरी सुनेर ऊ इन्सपायर भएर डुवर भन्यो नि त। तर एउटा के रियलाइज भन्दाखेरि त्यो गेट इन्सपायर्ड बिकम अ डुवरको बिचमा चाहिँ एउटा सानो स्पेस रहेछ। त्यो रियालिटीमा त त्यो स्पेस त लास्टै ठुलो रहेछ, ठुलो स्पेस रहेछ। एउटा इन्सपायर भएको मान्छेलाई डुवर भइहाल्नको लागि चाहिँ गाह्रै रहेछ क्या। सो हामीले के गर्यौँ, कम्युनिटी बनायौँ, people who wants to get inspired and become a doer. अब हामीले त्यसमा प्रोडक्ट इन्ट्रोड्युस गरेर आएको छौँ। सो हाम्रो नेरेटिभ चाहिँ के भन्दाखेरि there are 3 ways you can become a doer if you're inspired. One, skill sets. Inspire हुनुभयो, ल यस्तो यस्तो गर्न सकिन्छ भनेर हजुरले त्यो स्किल सेट अक्वायर गर्नुभयो भने you can go out to the market, you can experiment with your skill set and you can make money, you become a doer होइन। या you can do something, you can do some value addition. अब हजुरसँग स्किल सेट्स भयो, you become a doer. अब स्किल सेट भएको मान्छेलाई कस्तो हुन्छ भन्दाखेरि कन्फ्युजन हुन्छ, डाउटफुल हुन्छ, लङ के अरे रुट सर्ट रुट होइन, कन्फ्युजन हुन्छ, आइडेन्टिटी क्राइसिस हुन्छ। सेकेन्डमा उसलाई के चाहिन्छ भन्दाखेरि मेन्टरसिप चाहिन्छ। So second way you can make a inspired person doer is by inspiring them, sorry by giving them a community or mentorship of similar people. Third, अब ऊ कम्युनिटी पनि पायो, उसले स्किल सेट पनि छ, उसँग कम्युनिटी पनि छ, ऊ बाहिर मार्केटमा गएर काम पनि गरेर आएको छ र उसलाई उद्यमशील हुन मन छ। उद्यमशील हुन मन छ भने अब त्यही कम्युनिटीसँग हल्का फल्का पैसा उठाएर होइन, मैले 100जनासँग हजारै रुपियाँ उठाएँ भने पनि त 1 लाख त भयो नि त, 1 लाख दिन पाएँ नि त होइन। अब 1 लाखलाई मल्टिप्लाई गर्न पाइयो। सो थर्ड चाहिँ फन्ड हो। सो हामीले अहिले के बुझेछौँ भन्दाखेरि we have created a community of people who want to become a doer. Now we are introducing a product. हाम्रो फर्स्ट प्रोडक्ट चाहिँ एडुकेसन हो। सो अहिले हामीले भैँसेपाटीमा चाहिँ एउटा अडिटोरियम बनाएको छौँ 25जना अट्ने। It's a very cozy small classroom and we are running a short term courses that people can learn within a month or two, go out to the market and become a doer. So भन्न खोजेको, build a community of like minded people, identify the problem, introduce your product as a solution to the problem. And I think that's how you make a business in 2026.
Interesting कुरा एउटा गरिहाल्छु म, राफाललाई पुऱ्याउनेवाला छु लास्टमा है। क्वेसन राउन्ड फेरि खोल्दाखेरि टाइम धेरै छैन हामीसँग, 15 मिनट छ अब। सो हामी प्रिसाइजली म नेपाली कन्टेन्ट क्रिएटर्सको कुरा गर्छु है, हामी ग्लोबल जाने प्र्याक्टिस किन गरिरहेछैनौँ भनेर मलाई सधैँ हिट गर्छ क्या। जस्तो सो हिजो हेरिरहेको थिएँ दुई चारवटा इलेक्सनको क्याम्पेनहरू, इलेक्सनको क्याम्पेन हेर्दाखेरि चाहिँ दुई चारवटा क्याम्पेनहरूले काठमाडौँको क्यान्डिडेट्सहरूको चाहिँ क्यालिफोर्नियाको लागि क्याम्पेनिङ गरे जस्तो फिल भइरहेछ
Mamdani
होइन, त्यस्तो देखिरहेछ। वेयर एज जो चाहिँ कन्टेन्ट क्रिएटर्स हो, इयर लङ नै कन्टेन्ट क्रिएसन गर्छ उनीहरू, इन्फ्लुएन्सर्स पनि होला, अब कन्टेन्ट क्रिएटर नै हो उनीहरू पनि, कन्टेन्ट क्रिएट गरेर उनीहरूले आफ्नो लागि एड्सहरू लिएर आउने हो, प्रोडक्ट प्लेसमेन्ट गर्ने हो होइन। तर precisely I think the easiest thing for us to do is either make the content in Hindi, now that gives you the entire India to tap in, plus all the Indians abroad as well. Chinese अलिकति गाह्रो होला किनकि then again Chinese प्लेटफर्म्सहरू यताउता अब रेस्ट्रिक्टेड छ, नेपालीहरूले धेरै युज गर्ने प्लेटफर्म्सहरू उता। ह्याभिङ सेड that त्यो प्लेटफर्महरू हामीले चलाउन मिल्छ, so that's they could have done that as well. But Mandarin again is a very difficult language to learn. धेरैजना स्पिकर पनि छैन नेपालमा, जतिजना सब बुक छ जब पाएर। अनि त्यसपछि सबभन्दा इजी भने त इङ्ग्लिसमा कन्टेन्ट बनाउनु हो नि त, इङ्ग्लिसमा होइन। त्यो चाहिँ कसरी पनि बनाएर देख्दिनँ, अलिअलि देख्छु, एकदम rare. I don't know why, के हुन्छ मेन्टालिटी, के भइरहेछ जस्तो लाग्छ तिमीलाई?
मलाई कस्तो लाग्छ, कन्टेन्ट बनाउनु पनि प्रोडक्ट बनाए जस्तै हो। You will not be able to create a content if you can not, if you can, you will not be able to create a content for a larger mass if you cannot create something that is relatable के होइन। सो अब जब हामीले ग्लोबल भन्दै गरेर आएको छौँ, लले चाहिँ अहिलेको लागि चाहिँ युरोप र अमेरिकन मार्केट्स भनौँ न, वेस्टर्न मार्केट। जबसम्म हामीले त्यहाँको पेन पोइन्ट, त्यहाँको कन्टेक्स्ट, त्यहाँको कल्चर बुझ्दैनौँ नि, will not be able to create content that they will consume के, unless they are interested in us होइन, and we are creating our content. जस्तै अब हामीले चाहिँ केमा कस्तो कन्टेन्ट क्रिएट गर्नुपर्ने हो भन्दाखेरि चाहिँ मेबी माउन्टेनियरिङ सम्बन्धी अङ्ग्रेजीमा कन्टेन्टहरू होइन, मेबी स्पिरिचुअलिटी सम्बन्धी, माइन्डफुलनेस सम्बन्धी इङ्ग्लिसमा कन्टेन्टहरू जुन चाहिँ whole world is interested in होइन। Just because you create content and यदि हजुरले आइसिपी आइडेन्टिफाई गर्नुभएको छैन अनि कन्टेन्ट सेटिस्फाई भयो भने त people are not going to consume content होइन। सो यस्तो के के कुरा छ जुन चाहिँ संसार इन्ट्रेस्टेड छ हाम्रोमा, बुद्धिज्म, स्पिरिचुअलिटी, माउन्टेनियरिङ, ब्रेभरी होइन, त्यस्तो त्यस्तो हुन्छ नि। अब जस्तै फर इक्जाम्पल म्याजिक मसरुम होइन, के अरे वाइल्ड लाइफ, त्यस्तो त्यस्तो आइडेन्टिफाई गरेर जुन हामीसँग एक्सक्लुजिभ छ, जुन चाहिँ चितवनमा गएर वाइल्ड लाइफ बुझेर कन्टेन्ट क्रिएट गर्नलाई त हामीलाई त्यति इम्पोसिबल भएन नि त। सो त्यता त्यो निसतिर आइडेन्टिफाई गर्न नसकेको हो कि जस्तो लाग्छ वान। सेकेन्ड चाहिँ रिसेन्टली म इन्डिया गएर आएको थिएँ, मैले एउटा डुवर्स गोज इन्डिया भन्ने सिरिज सुरु गरेँ। I think we are under के भन्छ त्यसलाई, अन्डर अप्रिसिएटिङ भन्छ कि एन्टिसिपेटिङ भन्छ कि होइन, त्यो इन्डिया एज अ मार्केटलाई हामीले अलिकति बाल नदिए जस्तो कि होइन।
Oh yeah.
त्यो चाहिँ I think global जाने भनेको बाटो चाहिँ लोकल, रिजनल र ग्लोबल हो कि। जस्तै फेसबुक पनि पहिला आफ्नै लोकलमा पपुलर भयो, त्यसपछि लोकल युनिभर्सिटीमा पपुलर भयो, त्यसपछि रिजनलमा भयो होइन। उबर पनि पहिला एउटा सिटीमा, स्टेटमा पपुलर भयो, अर्को स्टेटमा पपुलर भयो, त्यसपछि नेबरिङ कन्ट्रिजमा ऊ भयो। सो ग्लोबल जाने भनेको चाहिँ you go through regional होला कि होइन। अनि that makes your story right to go global के होइन। जब लोकलले एप्रिसिएट गर्छ रिजनल हुन्छ, जब रिजनलले एप्रिसिएट गर्छ ग्लोबल हुन्छ। त्यहाँदेखि यत्तिकै ग्लोबल त किन हुन्छ त नि, because why will your product be loved by global community if you are not telling something that they could relate to, होइन? सो त्यस्तो लाग्छ मलाई।
Yeah.
तर I think हजुरले सोधेको क्वेसनको एन्सर चाहिँ we have not created content that is niche to us, that is our expertise and the whole world is interested.
Having said that, there are few YouTubers who are using these AI videos and everything these days. त्यो अलिकति निस क्रिएट गरेर एउटा एउटा गरेर डिफ्रेन्ट मल्टिपल च्यानल्सहरू, यो कोही माइन्डफुलनेस के, कसैले के को उनीहरूले त्यो गरेर चाहिँ देखाएको छु मैले, होइन?
मेडिटेसनको छ नि नेपालमा
I came to knew by the way, थाहा थिएन, बाहिरकै कन्टेन्ट होला भन्ने ठानेको थिएँ।
मेडिटेसन म्युजिक
पछि इन्ट्रेस्टिङ रहेछ, त्यो चाहिँ थाहा पाएँ। यो अलिकति मेरो I think this might be my last question before we open the floor again. तिमीले अस्ति मलाई न्युज लेटरको ट्रेन्ड भनिरहेको थियो कन्टेन्ट क्रिएसनमा, होइन? कन्टेन्ट क्रिएसन त्यता मुभ भइरहेछ दाइ भन्दा तिमीले, I found it very fascinating. म आफैले कन्ज्युम गरिरहेको छु तर मैले रियलाइजै गराएर रहेछु कि,
होइन, we are consuming newsletter.
होइन? So अहिलेसम्म हाम्रो प्लेटफर्मको कुरा गऱ्यौँ नि धेरै, होइन? अब let's talk about यो किन इम्पोर्टेन्ट भइरहेछ, किन इम्पोर्टेन्ट फिल गरिरहेछ कन्टेन्ट क्रिएटर्सहरूले, न्युज लेटर जसको पनि न्युज लेटर आइरहेछ, होइन, पठाइरहेछ। Yeah, tell us why.
I think यो अमेरिकाले रसियालाई ब्लकेड गर्दाखेरि जे जे पनि स्याङ्सन लगायो, त्यति बेला युट्युबबाट आरटी न्युज च्यानल उडाइदियो कि रसियन टेलिभिजन, होइन? So I think the world has started to realize कि even technology is so centralize, होइन? अनि अल्गोरिदम चाहिँ सबै एउटा फ्यु फ्याङ भन्छौँ हामी, फेसबुक, एप्पल, नेटफ्लिक्स अनि गुगल, होइन? अहिले त अझै के अरे अझ अझ लामो भएको छ। सो कस्तो भयो भन्दाखेरि चाहिँ we are building our house in a rented land भन्ने भयो कि at any point of time कसैले एल्गोरिदम चेन्ज गरिदिन्छ, at any point of time Jio पोलिटिक्समा यस्तो भइदिन्छ कि हजुरको त्यो एक्सक्लुसिभिटी नै भएन कि कन्टेन्टमा, होइन? जस्तै फर इक्जाम्पल मलाई जति लागे पनि डुवर्समा 50,000 सब्सक्राइबर मेरो छ भनेर मैले जति पनि भने पनि त्यो 50,000 सब्सक्राइबर मेरो होइन कि, त्यो युट्युबको हो कि। मैले युट्युबको 50,000 सब्सक्राइबरलाई चाहिँ युट्युबमा मैले एउटा घर बनाएर लिएर आइरहेको छु भन्ने जस्तो हो नि त। सो त्यो कन्टेक्समा त I think मान्छेले के कुरा चाहिँ कन्ज्युम गर्न छोडिराखेन भन्दाखेरि इमेल र फोन नम्बर हो। So I see the trend कि owning a email address and eventually people will be going towards owning the phone number so that they can have a direct contact with their audience. So त्यो भयो। अनि अर्को चाहिँ कस्तो पनि छ भन्दाखेरि चाहिँ अघि हजुर क्वेसनमा चाहिँ भाइरल कसरी जाने भन्ने कन्टेक्समा चाहिँ अब भाइरल जानु पर्दैन कि। There is a concept called 1,000 true fans, होइन? If you can get 1,000 people paying you $100 a year, how much would that be? Good chunk of money. So you don't need million people following you. You just need 1,000 people giving you $100 a year, होइन? सो त्यो कन्टेक्समा चाहिँ it is much easier to build a niche audience in email address because you can know their name. So मसँग न्युजले म पनि कहिले कहिले न्युज लेटर लेख्छु, I have around like 100 email address. I know who all are reading me कि उनीहरूको नाम थाहा छ, उनीहरूको इमेल एड्रेस थाहा छ, इमेल एड्रेस कुन डोमेनको थाहा छ। सो I know कुन कम्पनीकोले मेरो कन्टेन्ट पढिरहेको छ। So as a content strategist I can really draft my content, कसले पढिरहेको छ भनेर। I can send them a very personalize email पनि, होइन? सो अब चाहिँ it is about owning the audience. अनि I think newsletter lets you do that, unlike अरू सोसियल मिडिया प्लेटफर्म्सहरू जहाँ चाहिँ it's just anonymous one view हो कि। त्यही भएर त अब जस्तै फर इक्जाम्पल त्यसरी डिफ्रेन्सिएट त गर्न खोजे होइन, तर if you want sell एउटा बिवाइडीको नयाँ गाडी, हजुरलाई रुकुममा बस्ने 18 वर्षको मान्छेभन्दा दमाकमा अफिस भएको एउटा मान्छे would be more valuable from a pure business perspective, होइन? Because कसले के कन्ज्युम गर्न सक्छ भन्ने एङ्गल हो नि त। तर युट्युबले त त्यो पनि वान भ्यू, त्यो पनि वान भ्यू हो, होइन? सो त्यो एङ्गलबाट चाहिँ I think newsletter gives you a whole different dynamics of control if you can play it well.
Very interesting. ल, let's open the floor for one last time. अनि के क्वेसन छ भने राफेलबाट सुरु गरौँ।
King's College and अलमा होइन।
A okay,
so but then आज भेट्न अवसर मिल्यो। मैले चाहिँ खास अघिको कन्भर्सेसनमा एउटा ठ्याक्कै आएको एउटा दिमागमा चाहिँ जुन त्यो बल्क डिजिटल एसेट छ नि, जुन हामीले लिनुपर्ने लाइसेन्सको कुराहरू चाहिँ, त्यो चाहिँ कसैले बल्क गरेर होलसेलिङ गरेर अनि हामीले यहाँ रिटेलमा हुन्छ नि गरिदियो भने, जस्तै उसले त फुल बल्कमा हुन्छ बाहिरबाट ल्याउँछ, किन्छ अनि यहाँ डिस्ट्रिब्युट गर्नु पाउँथ्यो नि त, मोर लिगल हुन्थ्यो, मोर बुक किपिङमा आउँथ्यो होला, हरेक चिज हुन्थ्यो होला। Has anyone started that? एउटा त्यो क्वेसन हो है। अब you can answer that, maybe I can follow through. मेरो अर्को एउटा पनि छ हजुर।
गरिरहेछन् होइन, तर त्यो अलिकति चित्त बुझ्दो तरिकामा छैन कि।
ए।
जस्तै फर इक्जाम्पल हजुरले नेटफ्लिक्स किन्नुभएको छ होला लोकल भेन्डर्सहरूबाट, होइन?
हजुर।
के हुन्छ, हजुरले 2 महिनाको लागि किन्नुहुन्छ, होइन? 2 महिनाको लागि सकिसकेपछि हजुरले नयाँ किन्दा पनि नयाँ अकाउन्ट दिन्छ, होइन?
ए।
सो यो डिजिटल प्लेटफर्मको एआईले गर्दाखेरि आउने अपर्च्युनिटी भनेको पर्सनलाइजेसन हो नि त। The more movie you watch in Netflix, the more they would be able to recommend you the next movie. अब हजुर 2-3 महिनामा नयाँ एकाउन्ट युज गर्नु परिरहेको छ भने चाहिँ you are not being able to monetize your own data, होइन? सो त्यो कन्टेक्समा चाहिँ राइट ठाउँबाट किन्न नपाउँदाखेरि चाहिँ ऊ भइदिन्छ। अनि यसो पनि हो नि त, जस्तै फर इक्जाम्पल हजुरले नेटफ्लिक्ससँग, गुगलसँग डाइरेक्टली किन्न पाउनुभयो भने उनीहरूले पनि त हजुरलाई एड्रेस गर्छ नि त, because for them they are making money out of you, so you can have a complain, you can have a do a lot of things. अनि एक्सपेन्सिभ पनि हुन गयो नि त, होइन? सो आजकलको जमानामा गुगलसँग स्पेस किन्नको लागि म एउटा एजेन्सी थ्रु जानुपर्छ कि, त्यो चाहिँ अलिक चित्त नबुझ्दो टाइपको हुन्छ नि। अनि किन त, वाइ इन्डियन्सहरूले पाउने भए हामीले किन नपाउने भन्ने एङ्गलमा चाहिँ सायद त्यो कुराहरू होला। तर भइ चाहिँ रहेको छ, तर तिनीहरूले पनि कम्प्लिटली अथेन्टिक मेथड चाहिँ युज गरेर आएको छैनन्।
राइट।
जुन चाहिँ मैले अघि इक्जाम्पल दिएँ, नेटफ्लिक्स किन्दाखेरि, स्पोटिफाई किन्दाखेरि चाहिँ they are not giving you हजुरको इमेल एड्रेसवाला के, होइन? एकदमै फेकीवाला के अरे एक्सेस दिन्छ नि।
Yeah.
सो त्यो चाहिँ अलिअलि
I think मेरो त्यो धेरै टुल्सहरू बाई the way रिसेलर्सहरू छ, प्रपर रिसेलर्स, लिगल रिसेलर्सहरू छ, तर then it becomes very expensive for us.
के छ?
अब हजुरको के अरे गुगल को पेड एड रन गर्नको लागि डलर किन्न पऱ्यो भने it's 100 and 150% more भयो कि। $100 किन्दाखेरि इन्भेस्टिङ $150। अनि एज ए स्टार्टअप, होइन, हजुरसँग पैसा भएको भए त हजुर बिलबोर्डै किनिदिनुहुन्थ्यो नि एयरपोर्टमा, होइन? पैसा कम छ, त्यही भएर डिजिटललाई लेभरेज गरौँ भनेर गुगलमा गर्नु खोजिरहेको हो नि त, होइन? झन् कतै कतै के नमिले जस्तो कि।
हुन्छ। अर्को एउटा चाहिँ मलाई एकदम there are so many things I learn हुन्छ नि, आज मैले धेरै सिक्नै खोजेको थिएँ, धेरै कुरा सिक्न पनि रहेको छु। म चाहिँ I'm working in Teach for Nepal होइन, Teach for Nepal you know हजुर, thank you.
ए wow wow, big fan, big fan.
अनि मैले गर्ने काम चाहिँ फन्ड रेजिङ हो होइन। अब फन्ड raising गर्नको लागि चाहिँ जस्तै अब अहिले पोस्ट हुन्छ नि, युएसएआईडीको फन्ड गयो, त्यसै युकेको पनि अलिकति कम भइरहेछ, ग्लोबली नै हुन्छ नि त्यो फन्डको एकदम हाहाकार भइरहेको बेलामा चाहिँ म चाहिँ एकदम अनोइङली अप्टिमिस्ट होइन, बिङ एन अनोइङली अप्टिमिस्ट मैले रियलाइज चाहिँ के गरेँ भन्दाखेरि people are ready to give होइन।
Okay, wow, I need your contact.
हाम्रो यहाँ पनि त दिने डोनेसन गर्ने कल्चर छ नि त, नभएको होइन नि त, तर हामीले त्यो ड्राइभ गर्न नसकेको र त्यो अघि भनेको चाहिँ त्यो I'm also trying to build a community of givers के खास भन्यो भने होइन।
Wow.
अनि सो अब नेसनल लेभलमा त अनि अब अहिले पो टिच फर नेपालको लागि फन्डिङ जेनेरेट गरिरहेको छु, तर रियलाइज के छ भन्दा कम्युनिटी लेभलमा लोकल लेभलमा कस्तो दामी दामी काम गरेको संस्थाहरूदेखि लिएर नेसनल लेभलमा गरेको दामीको संस्थाहरू चाहिँ do they have to continuously look for fund जब कि उनीहरूलाई they are serving for better भनेपछि मलाई चाहिँ रियलाइज भइरहेको छ अन लङ रन चाहिँ I want to really dig dive and do this होइन। सो अघि भनेको त्यो कम्युनिटी बिल्डिङ चाहिँ कस्तो क्याच भएको कि I thought I was going through on the same lane, but how can I use यो social media platform, the podcast and other methods to हुन्छ नि क्रिएट मोर अवेरनेस अन पैसा त देऊ नि यार अलिअलि भए पनि हुन्छ नि, अनि कलेक्टिभली हामीले चाहिँ अलिकति मजाले सस्टेन गर्न सकौँ राम्रो राम्रो इनिसिएटिभ्सहरूलाई भनेर what you suggest?
I can go on for next 1 hour on your question, 100%, because I need somebody who can help raise me.
Then we can have a coffee.
होइन, तर अनि कम्युनिटीको कुरा चाहिँ मलाई अनि एउटा अचम्म लाग्छ कि I feel internet is going to be community driven, होइन? If you don't understand the nuance of community, the drama of community, you are losing on इन्टरनेटको गेम। अनि कम्युनिटीको ट्रु एसेन्स फेरि केबाट आएको भन्नु न, नेपालबाट आएको हो कि।
यो
त्यो हजुरको I think मेरो बुवा चाहिँ उसमा काम गर्नुहुन्थ्यो कि वन कार्यालयमा, अनि one of the purest form of community भनेको चाहिँ हाम्रो एउटा नामै छ सामुदायिक वन।
सामुदायिक वन।
सामुदायिक भन्छ।
त्यो बवाल हो कि त्यो कन्सेप्ट, होइन? So basically it all the core idea is basically the same, होइन? अब to answer your question how, I think you have to tell the story यसरी भइरहेको छ भनेर। अनि the beauty of social media is, जति हामीले सोसियल मिडिया नराम्रो भने पनि होइन, the beauty of social media is you don't really have to work on finding customers, it will do it for you because that's their job, होइन? You just have to create beautiful stories, you just have to tell the world कि यस्तो भइरहेको छ भनेर, होइन? अब त्यसको लागि चाहिँ you need equipment like this, people like he and I, होइन? Somebody who can, म मार्केटिङ गरिदिरहेको छु है। So you need people who can tell stories through cameras, होइन? अब भिडियोको जमाना हो, इभेन्चुली अडियोको जमाना होला, इभेन्चुली एआरभिआरको जमाना होला। अहिले के ट्रेन्डमा छ? अहिले भिडियोको ट्रेन्डमा छ। So you should be able to create stories through videos यसको बारेमा and then post it on online कि धेरै सोच्नु पनि परेन कि राइट मान्छेले हेर्छन् कि हेर्दैन भनेर। किन भन्दाखेरि युट्युब will make sure कि if you're creating a good content, it will take you to that particular audience. अनि हामीले एउटा स्टेट स्कुल भन्ने एउटा आइएनजिओ छ नि, उनीहरूसँग काम गर्थ्यौँ भने उनीहरूले चाहिँ के भन्थ्यो भने, Anup, we are in a charity economy भन्छ कि। उनीहरूले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ अब के गर्, यहाँ नेपालको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा स्कुल्स बनाउँछ अनि हामीसँग मिलेर भिडियोहरू बनाउँछ। अनि के भन्थ्यो भने मलाई चाहिँ यो भिडियोहरू थाहा छ, म के गर्छु, युके ल्यान्छु, एउटा पार्टी होस्ट गर्छु होइन, सबलाई रक्सी खुवाएर झ्याप बनाउँछु, अनि यो इमोसनल भिडियो देखाउँछु, तिमीहरूले दिएको पैसाले नेपालको बच्चाहरूले पढ्न पाइरहेको छन् भन्छु, अनि then पैसा उठाउँछु भन्थ्यो होइन। अब that's there way. तर क्रक्समा त स्टोरी टेलिङ नै भयो नि त होइन, भिडियोज नै भयो नि त होइन। So to make it simpler, make videos of के अरे what is happening in the community, put it online होइन। अनि त्यो लेयर वान भयो। लेयर टू चाहिँ maybe package it well, have a beautiful website, have a call to action, maybe WhatsApp community build गर्ने होइन, फेसबुक ग्रुप बिल्ड गर्ने, एउटा circle.so भन्ने छ if you interested होइन, त्यसमा आफ्नो कम्युनिटी बिल्ड गर्ने, भ्यालु दिइराख्ने, अनि पैसा माग्ने
No, I mean, go to Buy Me Coffee, Patreon or whatever too.
भन्न यस्तो सजिलो छ, गर्न चाहिँ लाग्छ गाह्रो।
There are a lot of platforms actually. होइन? Even अहिले नेपालमा इन्ट्रेस्टिङ छ, it's not a fundraising platform, but Buy Me Momo भनेर
बाइमी चिया भन्ने छ अर्को।
Tridev Gurung and guys have started doing it. I saw it on Twitter. And they are not exactly supporting fundraising platform त होइन, तर they are saying content creators लागि चाहिँ हो, आएर content creators can earn money for people can come in and donate. त्यो यो Patreon र त्यो Buy Me Coffee वाला मोडल नै हो basically.
ए, पेट्रियनको जस्तो।
Yeah, so त्यसरी चाहिँ I think you guys can keep exploring. The reason I'm talking more right now is because our time, it's over. So after this, let's go out, have some coffee, कुरा गरौँ, अरू क्वेसन्सहरू छ भने नि गरौँ। अनि आजको लागि चाहिँ thank you so much, Anup, for coming and accepting my invite.
Thank you so much दाइ, it's always pleasure talking to you. हजुरसँग बसेर त अब गफ गर्न अझ यहाँ एउटा ड्राफ्ट बियर हुनुपर्ने थियो होइन, we could have gone and gone.
हामी त घन्टौँ गफ गर्छ।
तर to conclude, I think community is going to be the future of internet. Content is the glue that keeps the drama alive in community. So that's what I'd like to end with.
Awesome. Thank you, Anup. म यो एक्चुली रविन दाईलाई चाहिँ रिक्वेस्ट सानो token.
Thank you, thank you, thank you, Anup, for your stories. Wanted to give you two books, होइन, to inspire new contents around these books, होइन। एउटा चाहिँ व्यापार तथा भूमण्डलीकरण, यो ट्रेड एन्ड ग्लोबलाइजेसन, अर्को चाहिँ इकोनोमिक इनइक्वालिटीको introduction.
व्यापार तथा ओके ओके आर्थिक ल Awesome, awesome,
So because you create content and if the contents are inspired by these books, I think Nepali will benefit भन्ने।
100%. हस् हस्।
अनि अर्को चाहिँ this is our logo emblem होइन, अनि it's been converted into a piggy bank.
ए okay,
I'd like to gift this to you.
thank you so much.
Normally people fill it up and bring to exchange, but they come to you.
Okay, ल,
होइन,
I'll take that back as well.
Of course.
Awesome. Thank you, everyone.
ल, thank you very much.